बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। बन्दो सतगुरु चरण को, करू सुप्रेम प्रणाम। अशुभ हरण मंगल करण, धनी श्री देवचंद्र जी नाम। श्री प्राणनाथ निज मूलपति, श्री मेहराज सुना। तेज कुंवरी श्यामा जुगल को, पल पल करू, पल पल करू प्रणाम। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। प्राण बल्लभ प्राण प्रियतम अक्षरातीत धामधनी अनि उनी अक्षरातीत धामधनी काती लाडला प्यारा सुन्दर साथी, यहाँहरू सबैलाई श्री निजानन्द युवा परिषद नेपालद्वारा आयोजित अनलाइन श्री मुख बितक साहेब चर्चा कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र आज मिति 2079 साल श्रावण महिना 18 गते बुधबारका दिन हामी जुम अनलाइन माध्यमद्वारा श्री मुख बितक साहेब चर्चालाई श्रवण गर्दै आएका छौँ हरेक दिन। र आज पनि हामी आदरणीय महाराजजी प्रेमानन्दज्यूबाट श्री मुख बितक साहेब चर्चा श्रवण गर्नेछौँ। र सुन्दर साथजी आउनुहोस्, ढिलो नगरिकन अब पनि आजको हाम्रो कार्यक्रमलाई सुरुवात गरौँ। र हरेक दिन चाहिँ आज पनि अक्षरातीत धामधनी श्री राजी महाराजको आह्वानद्वारा आजको हाम्रो श्री मुख बितक साहेब चर्चा कार्यक्रमलाई हामी अगाडि बढाउनेछौँ। र आह्वान गरिदिनु हुनका लागि म गाईघाट सुन्दर साजीहरूलाई देखिरहेको छु, उदयपुर सुन्दर साजीहरूलाई, मित्र सुन्दर साजी र रञ्जना सुन्दर साजीलाई श्री राजीको आह्वानद्वारा आजको यस श्री मुख बितक साहेब कार्यक्रमलाई सुरुवात गरिदिनु हुनका लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। बोलो श्री प्राणनाथ प्यारे की जय।
बोलिए श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। सर्वप्रथम त अक्षरातीत पूर्ण ब्रह्म परमात्मा राजी महाराजजीमा कोटि कोटि प्रेम प्रणाम। त्यसै गरी महात्माजीमा पनि कोटि कोटि प्रेम प्रणाम। र आजको कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण सुन्दर साजीको नुरी चरण कमलमा कोटि कोटि प्रेम प्रणाम भन्दै र विशेष आजको शोभा प्राप्त भएको छ, यसमा पनि विशेष धन्यवाद र पुनश्च कोटि कोटि प्रेम प्रणाम। हस् त सुरु। आओ जीबाला मारे केर आओ जीबाला, आओ जीबाला मारे केर आओ जीबाला। एकलडी परदेशमा मुने मुकिनेका चल्या आओ जीबाला।
मुने
हुती निदलडी मुने हुती निदलडी
तमे
सुती मुकी काराते
जागी
जोता पिउजी नपासे,
जागी
जोता पिउजी नपासे, पछि तो थासे प्रभाते,
पछि
तो थासे प्रभाते।
कल
कलिने कहूँ तमने, कल कलिने कहूँ तमने,
आओ जो
आणे
किने मारा
मनोरथ पुरजो, मारा मनोरथ पुरजो,
श्री
लागे
चरणे,
श्री राउती लागे चरणे आओ जिबाला मारे घेर आओ जिबाला आओ जिबाला मारे घेर आओ जिबाला।
जिबाला। बोले श्री धाम धनी प्रणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, सम्पूर्ण सुंदर साथ की जय।
जय, जय, जय। प्रणाम जी।
प्रणाम जी। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। धेरै धेरै धन्यवाद सुन्दर साथीहरूलाई श्री राज्यको आह्वान गरिदिनु भएकोमा। र सुन्दर साथी, श्री राज्यको आह्वानद्वारा आजको हामीले कार्यक्रमलाई सुरुवात गरिसकेका छौँ। फेरि पनि आजको यस अनलाइन जुम सत्सङ्गमा श्री मुख बितक साहेब चर्चा कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण सुन्दर साथीहरूलाई हृदयदेखि स्वागत गर्दै अब भने हामी एउटा वाणी भाव श्रवण गर्नेछौँ। र म देखिरहेको छु सिर्जना दाहाल सुन्दर साथीलाई र उहाँलाई म आफ्नो मधुर आवाजमा एउटा वाणी भाव राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। बोलो श्री प्राणनाथ प्यारे की जय।
बोलो श्री प्राणनाथ प्यारे की जय, बोलो श्री सतगुरु महाराज की जय। सम्पूर्ण उपस्थित सुन्दर साथीहरूमा कोटि कोटि प्रेम प्रणाम जी। म एउटा बाणी भाव प्रस्तुत गर्दैछु। वारी रे वारी मेरे प्यारे, वारी रे वारी, वारी रे वारी मेरे प्यारे, वारी रे वारी। टूक टूक कर डारो यातन, टूक टूक कर डारो यातन, ऊपर कुंज बिहारी रे वारी, वारी रे वारी मेरे प्यारे, वारी रे वारी। सुंदर स्वरूप श्याम श्यामा जी को फेर फेर जाऊं बलिहारी। गरे सा निशा गरे मगा रे सा गरे गम धा नि धा प म ग। सुंदर स्वरूप श्याम श्यामा जी को फेर फेर जाऊं बलिहार। इन दो स्वरूप दया करीजे, इन दो स्वरूप दया करीजे, मुझ पर नजर तुम्हारी रे वारी, वारी रे वारी।
मेरे प्यारे वारी रे वारी। इन जहर जिमी से कोई ना निकशा, अमला चढ़ो अति भारी। इन जहर जिमी से कोई ना निकशा, अमला चढ़ो अति भारी। मुझे देखते सैयाल मेरे, मुझे देखते सैयाल मेरी सैया, जीते के बाजी हारी रे वारी, वारी रे वारी। मेरे प्यारे वारी रे वारी। कारी कुमत कुब कुचल ऐसे कठिन कठोर हो नारी। गरे सा निशा गरे मगा रे सागरे गामा धानी थापा मग कारी कुमत कुब कुचल ऐसे कठिन कठोर हो नारी। आत्म मेरे निर्मल करके, आत्म मेरे निर्मल करके, सहजे पार उतारी रे वारी, वारी रे वारी। मेरे प्यारे वारी रे वारी। सुंदर स्वरूप सुभग अति उत्तम, मुझ पर कृपा तुम्हारी। गरे सा निशा गरे मगा रे सा गरे गम धानी धा प मग। सुंदर स्वरूप सुभग अति उत्तम, मुझ पर कृपा तुम्हारी। कोट बेर ललिता कुर्बानी, कोट बेर ललिता कुर्बानी, मेरे धनी जी कायम सुख कारी रे वारी, वारी रे वारी। मेरे प्यारे वारी रे वारी।
टोक टोक कर डारो यातन, टोक टोक कर डारो यातन, ऊपर कुंज बिहारी रे वारी वारी रे वारी, मेरे प्यारे वारी रे वारी, वारी रे वारी, वारी रे वारी। बोलो श्री प्राणनाथ प्यारे की जय, बोलो श्री सतगुरु महाराज की जय। प्रणाम जी।
प्रणाम जी। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। धेरै धेरै धन्यवाद सिर्जना सुन्दर साजीलाई आफ्नो सुमधुर आवाजमा हामीलाई भावविभोर भएर वाणी भाव श्रवण गराइदिनु भएकोमा। वारी रे वारी मेरे प्यारे वारी रे वारी, अत्यन्त मिठो भाव थियो। हामी सबैले हजुरको मुखारबिन्द वाणी भाव सुनेर आनन्दित भयो। सुन्दर साजी, हामी भित्रको जुन अनेकौं विकार रूपी अन्धकार छन् त्यसलाई हामीले वाणीको उज्यालो अक्षाती धामधनीले जुन हामीलाई वाणीमा ज्ञान दिनुभएको छ, त्यो ज्ञानको ज्योतिद्वारा हामीले ती सबै कुराहरूलाई हटाउँदै जानु छ र ब्रह्मवाणीको उज्जवल ज्ञानलाई हामीले लिएर आत्मसात गर्दै अगाडि बढ्नु छ। आउनुहोस्, मैले आदरणीय महात्माजी प्रेमानन्दजीलाई तयारी अवस्थामा देखिसकेको छु। उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु र अब भने हामी आदरणीय महात्माजीको मुखारबिन्दबाट अगाडिको प्रसङ्गलाई श्रवण गर्नेछौँ। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। प्रणाम जी।
श्री प्राणनाथ प्यारे की, श्री सद्गुरु महाराज की जय, धाम के धनी की जय। प्रथम लागू दो चरण को धनिये न छोड़ा यो किन, लाख तली लाल एड़ियां मेरे जीव के जीवन, इन पाँव तले पड़ी रहूं, धनी नजर खोलो बातुन, पलना वालों निरखूं नेत्रे मेरे जीव के जीवन। चर्चा प्रारंभ होत है, सुनो साथ चित दे, भजुराज श्यामा श्री प्राणनाथ सखी हमारो, सखी जीवन हमारो। श्री महामत कहे सुनो मोमिनो, ये नलों की पितक, अब आगे कहूँ परियान की, कहूँ सो हकीकत। अब कहूँ आगे परियान की, कहूँ सो हकीकत। मंत्रणा रामचंद्र वकील के फिरे कोई के दिन, चर्चा सुनाई बहुत ना देखा अंकुर मोमिन, ना देखा अंकुर मोमिन। प्रणाम जी सुंदर जी। प्राण प्रियतम सच्चिदानंद स्वरूप अक्षरातीत श्री राजी महाराज उपस्थित धाम धनी श्री राजी महाराज का अत्यंत लाडोला प्यारा प्राणाधार आत्म संबंधी सुंदर जी प्रसंगमा हामीले हरिद्वारबाट दिल्ली आए उपरान्त कस्तो प्रकारले नलुवा अर्थात् पत्र तयार गरियो, कस्तो कस्तो भाषामा तयार गरियो भन्ने कुरा हामीले श्रवण गर्दै आयौँ र ती कुराहरू सुन्दर साथले कस्तो प्रकारले अक्षरातीत इमाम मेहदी साहेबको औरङ्गजेबलाई पैगाम दिनको लागि के के गर्छन्, कति कति गर्छन्, कस्तो प्रकारको सुन्दर साथले आफ्नो समर्पणको भाव देखाउँछन् भन्ने कुरा हामीले श्रवण गर्दै आएका छौँ। र आज पुनः मन्त्रणा हुन्छ, बैठक हुन्छ, विचार हुन्छ कि अब अगाडि के गर्ने भन्ने कुरालाई लिएर रामचन्द्र वकिलको यहाँ सुन्दर साथ धेरै दिनसम्म गए, उनले चर्चा पनि सुन्यो, तर अंकुर नहुनुको कारणले गर्दाखेरि चाहिँ उनले त्यो कुरालाई सही रूपमा लिन सकेन रामचन्द्र वकिलले। उद्धवदास गोडिया बडा भाइ गङ्गाराम, उद्धवदास गङ्गारामको दाजु उद्धवदास गोडिया अनि गङ्गाराम दोए दिन सेवा गरे उत पाया विश्राम। उनीहरूले 2 दिन श्रीजीको सेवा गरे, फेरि मायाका सुखमा उनीहरू लिप्त भए। सुन्दरी एक सन्यासी न मिली रेत में आए। जमुनाजी श्रीजी जब यमुनाको किनारमा जानु भएको थियो, त्यहाँ यमुनाको किनारमा बसेकी एकजना सुन्दरी नामकी सन्यासी श्रीजीलाई देखेर चाहिँ श्रीजीको पासमा आउँछिन्। दीदार कर पीछे फेरि और नजर होन आया ताए। उनले श्रीजीको वास्तविक स्वरूपको पहिचान त गर्न सकिनन्, दर्शन गरेर त्यहीँबाट त्यसै पछि फर्केर जान्छन्। मास दोए नलुओ मिने किया गुजरानी त पहुँचावने पैगामको दावत जो कयामत। सुन्दर साथै 2 महिनासम्म औरङ्गजेबलाई र यी पाँचै अधिकारीहरूलाई पत्रको उत्तर लिने प्रतीक्षामा बसे र औरङ्गजेबसँग यो पैगाम पुर्याउनको निम्ति 2 महिनासम्म सुन्दर साथ यताउता घुमिरहे, तर पनि कसैले त्यहाँ केही पनि हुन सकेन। फेर बैठे परियान को जाए दूर बैठे श्री राज, आपस में मसलत करी क्या करना है आज। पुनः श्रीजी अनि सुन्दर साथ गएर एकान्तमा बस्नुहुन्छ, विचार विमर्श गर्नुहुन्छ। त्यहाँ गएर अब चाहिँ कस्तो गरेर कुन उपाय निकाल्दाखेरि, कुन बाटो अपनाउँदाखेरि चाहिँ औरङ्गजेबसम्म पैगाम पुग्छ भन्ने कुरामा फेरि मन्त्रणा हुन थाल्छ। साथ केतिक दिल्ली एका और केतिक महाजर। यस बैठकमा कतिपय सुन्दर साथ दिल्लीका अनि केही सुन्दर साथ बाहिरका थिए। मसलत गरी बागमे किमे पावे खबर। यी सबैमा बसेर चाहिँ जसले घरबार द्वार छोडेर सबै आएका थिए श्रीसँग, अब यी सुन्दर साथसँग बसेर मन्त्रणा हुन्छ। के सुन्दर साथजी, अब तपाईँहरू पनि भन्नुहोस्, औरङ्गजेब बादशाहसम्म पैगाम पुर्याउने कि इमाम यदि अल्लाह ताला श्री विजयाभिनन्द बुद्ध निष्कलङ्क स्वरूपमा आइसक्नु भएको छ, यो कुरोको सन्देश दिनको लागि अब हामीले अर्को कुन जुक्ति निकाल्ने हो भनेर चाहिँ सबै सुन्दर साथसँग मन्त्रणा हुन्छ। एक बात दिल में ल्यो तुम्हारे बितक, श्री देवचंद्र जी तुम पर भेज दिया है हक। श्री प्राणनाथजीले सबै सुन्दर साथलाई सम्बोधन गर्दै भन्नुभयो कि सुन्दर साथजी, अब तपाईँहरू सम्पूर्ण घटनाक्रमलाई चाहिँ आफ्नो हृदयमा बसाउनुहोस्, जसमा धामधनीले तपाईँहरूलाई इश्क रब्दको पछि ब्रज रासको लीला देखाएर फेरि परमधाम, परमधामबाट फेरि इच्छाको अधुरो रहनुको कारणले गर्दाखेरि जागनीको ब्रह्माण्डमा पठाउनु भएको छ। तपाईँहरूमाथि अक्षरातीत धामधनी श्री राजजी महाराजको अपार मेहर बनेको छ, त्यसलाई याद गर्नुहोस्। और मोहम्मद साहेब आए लेकर हक कलाम, सो ल्याए तुम्हारे वास्ते कोई और न लेवे नाम। अनि मोहम्मद साहब पनि चाहिँ कुरान लिएर आउनुभयो, अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानन्दको हुकुमलाई लिएर। यसमा केवल परमधामका ब्रह्मसृष्टिका लागि ती कुराहरू वाणीहरू लेखेका छन्, उनीहरूलाई सम्झाउनको लागि। ए कलाम तुम बिना और न काउ खुलत, कुरानको गुह्य रहस्य खोल्नको लागि ए सुन्दर साझे तपाईँहरूको सिवाय अरू दुनियाँदारीवालाको कुनै पनि यसमा ताकत चल्नेवाला छैन। ए मेहर कादर के हुई तुमको त सर्वशक्तिमान अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानन्दले यो चाहिँ कृपा विशेष तिमी सुन्दर साथमाथि गर्नुभएको छ। पैगाम को पहुंचावते ए क्या करे तुम, जो कदी भेष बदले तो डर नाही हम। औरङ्गजेबसम्म सन्देश पुर्याउनका निम्ति पुर्याउन जाँदाखेरि यी मुसलमानहरूले तिमीहरूको के बिगार्छ, के चाहिँ गर्न सक्ला त? औरङ्गजेब त एउटा बादशाह हो, उसले पनि केही न केही त कुरा बुझ्छ, त्यसै त तख्तमा बसेको छैन। यदि औरङ्गजेबसँग सन्देश पुर्याउनका लागि हामीले भेष बदल्नु पर्यो भने भेष बदल्ला, कुन ठुलो कुरो हो? भेषले के राखेको छ? भेषमा केही त राखेको छैन। र भेषका लागि डर सुन्दर साथले लाज पनि नमान्नु र डर पनि नमान्नु। पैगाम को पहुंचावते ए क्या करे तुम, जो कदी भेष बदले तो डर नहीं हम, जो कदी मार डारही तो हमें मरने का नहीं डर। यदि कदाचित मुसलमानहरूले हामीलाई मारी पनि हाले भने हामीलाई मर्नदेखि पनि डर छैन। हामी सुन्दर साथका लागि यी श्रीजीका साथमा भएका सुन्दर साथ मर्न तयार छन्। अक्षरातीतको वाणी जाहेर गर्न उनीहरू मर्न तयार छन्। अक्षरातीतलाई दुनियाँमा देखाउनको लागि पूर्ण ब्रह्म सच्चिदानन्दको स्वरूप यो 28औं कलियुगमा आयो, जो चाहिँ बीजाबिनन्द बुद्ध निष्कलङ्क स्वरूपमा हरिद्वारबाट जाहेर पनि भइसक्नुभयो। यो कुरो दर्शाउनका लागि साथीहरू आतुर छन्, मर्नका लागि तयार छन्, मर्नका लागि पनि डराउँदैनन्। हम जागे अपने धाम में हमको नहीं फिकर, मर्नसँग हामीलाई डर छैन। त्यसै पनि यो संसार त्यसै मुर्दा हो। मुर्दार दुनियाँमा हाम्रो यो शरीर त मर्छ, आत्मा त हाम्रो मूल परात्मामा जागृत हुन्छ। त्यसैले यो कार्यका लागि हामीलाई कुनै पनि गर्नका लागि डर छैन, चिन्ता छैन हामीलाई। ए बात सब दृढ करो दिल के बीच विचार। हे सुन्दर साथी, आफ्ना आफ्ना दिलमा विचार गरेर यो कुरालाई चाहिँ दृढतापूर्वक आफ्नो दिलमा बसाउने। जैसा जिने उकले सो तैसा कहो करार, जसलाई जस्तो प्रकारको जसको धारणा छ त्यो सबै कुरा आज पोख्न सक्छौ। ती कुरा सबै शान्तिपूर्वक यहाँ सबैले भन्न पाउनेछन्। यदि म त यो कुरामा यो कार्यमा जान सक्दिनँ भन्छौ भने ती नसक्ने साथीहरूलाई छुट पनि छ है। आज चाहिँ एकदमै पुरा फैसला हुनुपर्छ। कोही कहेगा हमको पूछे नहीं मसला था, त्यस वास्ते मैं कहता हूँ तुम जवाब करो इतना। जुन चाहिँ कारणले कोही कोही सुन्दर साथले चाहिँ यसो नभन्नु कि मलाई सोधेको थिएन, बैठकमा त म थिइनँ, मलाई सोधिएको पनि थिएन, मलाई थाहा पनि छैन यो कुरा, त्यसैले चाहिँ म आउन सक्दिनँ, यस्ता खालका बुद्धिले कुरा चाहिँ कसैले पनि नगर्नु होला। त्यस वास्ते मैं कहता हूँ तुम जवाब करो यता। त्यसैका लागि म तपाईँहरूको सबैको मनको बात जान्न चाहन्छु, तपाईँहरूको उत्तर के छ? ये तो राज के हुक्म में बैठे हैं अपन, ये तो निश्चय यह जय हक बुरा न करे मोमिना। मूल स्वरूप श्री राज्यको आदेशद्वारा नै हामी यो जागरणीको कार्यमा लागिरहेका छौँ। यो बात त निश्चित छ कि धामधनी सुन्दर साथमा चाहिँ कुनै पनि नराम्रो हुन दिनुहुन्न। दूसरे अपना अंकुर ए जो है सकुमार। अर्को कुरो, पहिलो कुरो त त्यो भयो कि धामधनीले हामीहरूलाई हाम्रो नराम्रो कहिल्यै चाहनुहुन्न भनेदेखि अर्को त औरङ्गजेब वास्तवमा हाम्रो परमधामको आत्म साकुमार बाईको वासना छ। सो जोरा क्यों ये न करे थे इकट्ठे वतन में। अब साकुमार बाईको वासना पनि हामीसँग परमधाम मूल मिलामा सँगै बसेको छ। त्यसैले चाहिँ हाम्रो आत्मा यदि त्यो तनमा भुलेको छ भनेदेखि हामीले जागरणी कार्यमा एकदम तीव्रता, आफ्नो साहस, सम्पूर्ण योगदान दिनै अति आवश्यक छ भनेर सुन्दर साथी भन्नुहुन्छ। त्यस वास्ते पैगाम पहुँचावना यही किया परियाना, सबो बात आपस में यही लिया दिल में माना। सन्देश पुर्याउनका लागि सबैबाट सल्लाह भयो। यो कुरा चाहिँ एकदम परिपक्व गरेर सबैले आफ्नो हृदयमा राखे। श्री मामत कहे मोमिन हो ये बीतक कहे हम तुम आगे जो मजकुर हुआ सोए बतावे हम। महामतीजी भन्नुहुन्छ सुन्दर साथी, दिल्लीमा बैठक गरेर गरिएको निर्णयको कुरो अहिले मैले तपाईँहरूलाई सुनाएँ। अब अगाडि के के हुन्छ सुन्दै जानुहोस्। रुक्काको प्रसङ्ग। यो करते सन्ध्या समय उठ आए अपने घर। यस प्रकार सन्ध्या समयमा सबै सुन्दर साथ आफ्ना आफ्ना निवासमा आए। फेर तहाँ रातको मिलके बैठे मेजद पत्नी पर। फेरि राति उहाँ केही सुन्दर साथ चाहिँ गएर चाहिँ जामा मस्जिदको पक्ति भनेको सिँढीमा गएर चाहिँ बसेर सनन्द बाणी गाउनु। उनीहरू आतुर छन्। और वहाँ सनन्द वाणी का गायन करने लगे। तहाँ जाके सनन्दे गावत है कलाम जोश भरे न देखे दुश्मन खलक जो आमा। वहाँ गएर चाहिँ जोशमा सनन्द वाणीको गायन हुन्छ। अब सनन्द वाणी गाउँदाखेरि उनीहरूले कोही आउँदैछ कि कोही सुन्दैछ कि कसैले केही नराम्रो पो भन्छ कि कसैलाई केही पनि मतलब छैन। नहीं तो ही उत जाए के गावत है बानी, सक दिल में न आवही करे सब अपनी मानी। ती सुन्दर साथहरू प्रतिदिन जामा मस्जिदको सिँढीमा गएर चाहिँ सनन्द वाणीको गायन गर्न लाग्नुभयो। उनीहरूका हृदयमा नाममात्रको पनि संशय छैन। सबैले आफ्नो इच्छा अनुसार त्यहाँ चाहिँ विचरण गर्दैछन्, कसैको केही डर त्रास नखाइकन। जोस धनी शिर उपर नजर नै संसार। तिनीहरूको भित्र जोस राज्य महाराजको यस्तो साह्रो उमडिएर आइरहेछ, संसारतर्फ उनीहरूको कुनै चाहना नजर छैन। निसङ्ग चर्चा करता है परवाह नहीं लगाएर।
नन्दलाल घडियालची ल्याया कबिले समेत इमान। अब नन्दलाल घडियालची एकजना चौकीदार आफ्ना परिवार सहित नै सुन्दर साथमा तारतम लिएर सामिल हुनुभयो।
भेजी।
खिजमत में ठाडा रहे रहती थी पहचान। श्रीजीको स्वरूप उनलाई पूर्ण पहिचान भइसकेको थियो, यसैले श्रीजीको सेवामा सदैव तत्पर रहन्थे। और राजा राम जो और बेटा शिवराम दर्शन को आवे त करे चर्चा में आराम।
आएको।
मिल भाइयों मसरत करे रुक्का लिख सुनावे कान। दुवै भाइले चाहिँ अब आपसमा विचार गर्दछन्, राजा राम र शिवरामले चाहिँ, अनि चिठी चाहिँ कसरी कसले लगेर उहाँ पुर्याउने भन्ने कुराको विचार विमर्श गर्छन्।
धेरै त छैन कि छैन त र पनि।
घडियालचीले जाएंगे चौडे दरवाजे गुसल खाना। अब औरङ्गजेबको दरबारमा चाहिँ चौकीदारीको काम गर्ने नन्दलाल घडियालची हुन्। यिनलाई चिठी दिनुपर्छ। यिनले लगेर उहाँ राति कसैले थाहा नपाई टाँसिदिन्छन्। अनि रुक्का बिहान जब जाहेर हुन्छ त्यतिखेर त टाँस्नेवालालाई त यो रुक्का चिठी टाँस्नेवालालाई त सहजै बादशाहले बोलाउनुहुन्छ र हाम्रो भेट सहजै हुन्छ। यस्तो प्रकारको सरसल्लाह गरेर सुन्दर साथले निर्णय गरे। तीन रुक्के में लिखा जो कोही मुसलमान तिनको खबर करता हूँ तुम ल्याइयो इमान। त्यस चिठीमा लेखिएको थियो जो चाहिँ साँचो मुसलमान हो यो सूचना सुन्ने बित्तिकै तपाईँलाई यो सूचना दिइँदैछ, यो सूचना सुन्ने बित्तिकै चाहिँ यी चिठीमा लेखिएका कुरामाथि तपाईँहरूले विश्वास ल्याउनु। रुअल्ला मिसल गाजी हो आए अर्श से उत्तर। अब चिठीमा के लेखिएको छ, परमधामबाट श्यामाजी महारानी अक्षरातीत परब्रह्म की आनन्द स्वरूप श्यामाजी महारानी यस धरतीमा अवतरण भइसक्नुभयो। रसुल इनके सामिला आए अपने वायदे पर। मोहम्मद साहबले पनि जुन वादा गरेको थियो कुरानमा कि म पनि पछि आउँछु मेरा भाइका लागि भनेर, उहाँ पनि आइसक्नुभयो। और असराफिल आइया जोस जब्राइल आएसँग असराफिल फरिस्ता पनि आयो, जब्राइल जोस पनि आयो। सो उतरे अर्श अजिम से खुद कसम के अंग अक्षरातीत पूर्ण ब्रह्म परमात्माका अभिन्न अङ्ग जब्राइल असराफिल यी दुवै शक्ति पनि यस दुनियाँमा प्रकट भइसकेका छन्। जब्राइल अनि असराफिल, असराफिल भनेको जागृत बुद्धिको ज्ञान, जब्राइल भनेको जोसको शक्ति, यी दुवै शक्तिहरू प्रकट भइसकेका छन्। सुन सावचेत हो यो जिनकरो गफलत। यो चिठी सुनेर, यी कुरा सुनेर, यी सबै शक्तिहरू प्रकट भएको कुरा सुनेर पनि कसैले मनमा नराम्रो नलिनु, एकदम झुटो व्यवहार नगर्नु भनेर चाहिँ लेखियो। तुम जो कौल तुम सो किया था सो आया फर्दारो जकयामत। मोहम्मद साहबले 11वीं सदीमा अल्लाह ताला आउनुहुन्छ भनेर जुन चाहिँ वादा गर्नुभएको थियो त्यो समय पूर्ण हुन आयो। अक्षरातीत इमाम मेहदीको रूपमा विद्याविनन्द बुद्ध निष्कलङ्क स्वरूपमा यहाँ अवतरण भइसक्नु भएको छ। बिन सुने नरुकेको जो पैठे दरबार, जो यो चिठीको कुरा नसुनिकन ध्यान नदिकन दरबारभित्र जान्छ तिनको लानत खुदाए कि पहुँचेन परवरदिगार। अनि दरबार मस्जिदमा चाहिँ यो कुरो चिठीको कुरो नसुनिकन यसमा ध्यान नदिकन त्यसलाई एकदम बेपरवाह गरेर चाहिँ जो मस्जिदमा जान्छ उसलाई खुदाको तर्फबाट चाहिँ परमात्माको तर्फबाट चाहिँ एकदम फटकार लाग्छ जस्ता, अर्थात् उसलाई श्राप छ। ओ निश्चय नै त्यो अल्लाह ताला परब्रह्म परमात्माको चरण कमलमा पुग्न सक्दैन। हम अपने सिर का उतारते हैं फर्ज सो हमको ढूंढ लीजिए या जाको हो एक गरज। अब ती सुन्दर साथले चाहिँ पत्रमा लेखिएको छ, के लेखेको छ भन्दाखेरि हामीले आफ्नो शिरको जुन बोझा थियो कर्तव्य रूपी बोझा, त्यो कर्तव्य रूपी बोझा चाहिँ हामीले बिसाइसकेका छौँ। यो चिठीको खबर सुनिसकेपछि जसलाई हाम्रो चाहना छ हामीसँग भेट हुने, उनीहरूले हामीलाई खोज्नु, हामी यही दिल्ली सहरमा त तपाईँको दिल्ली सहरमै बसेका छौँ। यह रुका लेख के दिया हात नन्दलाल गोंद लगाए रातको छोडियो हो के दिल खुसाल। नन्दलाल घडियालजीलाई यो चिठी लेखेर दियो अनि भनियो कि गएर चाहिँ गोसल खानाको छेउमा चाहिँ बाहिर जहाँ हात धुने ठाउँ छ, जहाँ हात धोएर सबै भित्र पस्ने गर्छन्, त्यो हात धुने ठाउँमा चाहिँ सबैले देख्ने गरी चिठी टाँसिदिनु है राति नै भनेर चाहिँ पठाइयो। तब घडियालजीले सिर चढाया हुकम रातको रुक्का चौडिया कछु नखाया गम्म। नन्दलाल घडियालजीले लिएर गएर त्यो चिठी चाहिँ जहाँ सबै बिहान आउने जाने हात धुने अनि भित्र पस्ने क्रम गर्थे, हात धुने ठाउँमा चाहिँ चिठी टाँसिदिनु भयो राति नै, कसैले थाहा पनि पाए, उनले डर पनि मानेनन्। जब हो गई फजर हुआ रुक्का जाहिर, रुक्का पढ़ के बैठे जो आवते थे बाहिर। जब प्रातःकाल बिहान भयो, नमाज पढ्ने समय भयो, तब त्यो रुक्का भनेको चिठी चाहिँ सबैले देखे। अब चिठीको कुरो 1 2 3 गर्दै जाहेर हुन थाल्यो, भाषासम्म यो कुरो पुग्छ। रुक्का पढ़ के बैठे जो आवते थे बाहिर, यूं करते पढ़ते पढ़ते दिन हुआ एक पोर। बिहानको 9 बज्यो, सबैले पढ्दैछन् चिठी त्यहाँ टाँसिएको। बाँचत बाँचत रुकेको कै पढ पढ गए अनेक। सोर भया दरबार में भई खबर सुल्तान मंगाए लिया रुकेको तब भई पहचान। बोलो श्री प्राणनाथ प्यारे की। अब दरबारमा शोर भयो, हल्ला भयो, यस्तो प्रकारको चिठी टाँसिएको छ।
बादशाहसम्म कुरो पुग्यो। सुल्तानले चाहिँ आदेश दिन्छ, त्यो चिठी एकदमै कुनै पनि प्रकारले अलिकति पनि नच्यातिने गरी चाहिँ तिमीहरूले उक्काएर लिएर आउनु, यहाँ लिएर आऊ म बैठकमा। अब कुनै कसै हामी जस्तै अलिकति अल्पज्ञ थियो भने त, म जस्तै त्यहाँ बुद्धिहीन थियो भने चाहिँ खरचट्ट तान्थ्यो होला, उ गर्थ्यो होला, च्यातिन्थ्यो होला। तर बाठो रहेछ त्यो दरबारी पनि त्यहाँनिर, उसले चाहिँ धबक्कन अलिकति कोट्यायो, त्यहाँ हल्का पानी गऱ्यो, त्यहाँ फेरि त्यो गऱ्यो, फेरि हल्का पानी कपडा गिलो कपडा गरेर चाहिँ गर्दै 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 चिठी जस्ता तस्तै निकाल्यो। शोर भैया दरबार में ले भई खबर सुल्तान मंगाए लिया रुके को तब भई पहचाना। खिजमत सिख शेख सलेमान के रुक्का पहुंचा होता जब। अब यो चिठी बादशाहलाई दिने काम चाहिँ सेवा कसको थियो? शेख सलेमान। अब शेख सलेमानले यो चिठी नलिनुको कारणले नै त्यो चिठी दिनेवालाले चाहिँ यहाँ आएर चिठी लेखेका हुन्, यहाँ टाँसेका हुन् भन्ने कुरो चाहिँ साबित भयो। अब शेख सलेमान डरायो, किनभने बादशाह त यस्तो क्रूर छ, अलिकति गल्ती भेट्ने बित्तिकै सरकलम गरिदिन्छ। ऊ एकदम चिन्तित हुन्छ, डराउँछ। गुस्सा किया सुल्तान ने सलेमान पर, तब बादशाहले शेख सलेमानमाथि बहुत एकदमै रिसाएर उसलाई भन्दछ, अब तेरो चाहिँ काम छैन। किन यो रुक्का आइया तेन करी खबर, यो चिठी कसरी यहाँ टाँसियो, तँलाई पहिला दिएका हुनुपर्छ ती साथीहरूले जसले यो चिठी यहाँ टाँसे। तैँले यो कुरो नसुन्दाखेरि नै उनीहरू यहाँ टाँस्न मजबुर भए। खिजमत शेख सलेमान की रुका पहुंचावत जब गुस्सा किया सुल्तान ने सलेमान पर तब। शेख सलेमानमाथि एकदमै रिसायो औरंगजेब बादशाह, किनभने चिठी पठाउने काम, पुर्याउने काम चाहिँ उसैको थियो। किमे रुक्का आया तेन करी खबर इन रुक्के से मालुम भई ए फरियाद तुझ ऊपर। यो चिठीले यस्तो प्रतीत हुन्छ कि यो चिठी पहिला त तेरो हातमा आएको, तैँले गुस्ताखी गरेर यो चिठी दिनस्, त्यसैले यी साथीहरूले चाहिँ यो गुसलखानमा आएर यो रुक्का चाहिँ टाँसेको हो। पहिले तेरे घर में भटक फिरे हैं जब ते कानो जब न सुनी उन्हें रुक्का चौड़ा तब तो को मैं जो रखा था इसी काम पर जिन तमाम पुकारे सबकी दे खबर। दूर करो खिजमत से है नहीं कामिल दोष दे मनसो काढ़िया इनमें नहीं अकल। औरंगजेब बादशाहले भन्छ तँलाई यही कामका लागि राखेको थियो, यति पनि त गर्न सक्दैनस् भने आजबाट तेरो सेवा बर्खास्त, आजबाट तँलाई नोकरीबाट निकालिदिन्छु, जहाँ जे गर्छस् गर्जा। दूर करो खिजमत से है नाई कामिल दोष दे मनसो काढ़िया इनमें नहीं अकल। या खिजमत इनसे तबहीलाई छुड़ाए बेटा अब्दुल्ला शेख निजाम का दे खिजमत ताए। यस प्रकार बादशाह औरंगजेबले शेख सलेमानलाई दरबारको सेवाबाट हटाइदियो अनि त्यसको जग्गामा चाहिँ शेख निजामको छोरो उसको अब्दुल्ला नामको छोरालाई यो सेवा दियो। ढन्डोरा ये फिराया होए फरियाद जो कोए मैं जाऊं जुम्मे निमाजको आए हाजिर होवे सोए। अब्दुल्लाले दिल्ली सहरमा ढिन्डोरा, ढिन्डोरा पिट्नुको मतलब सुन्नुहुन्छ नि, आज फलाना आउँदैछ यसरी पिट्दै हिँड्छन् ढोल बजाउँदै, के भन्छ नेपालीमा त्यसलाई? कटुवाल। कटुवाल त थर पो हुन्छ त। कटुवाल। बोलो श्री प्राणनाथ प्यारे कि। यसले एकदमै चारैतिर स्वर मचाइदियो, ढिन्डोरा पिटाइदियो कि बादशाह औरंगजेब फलानु दिन जुम्मे निमाजमा फलानु समयमा जानुहुन्छ, जसले यो फरियाद, जसलाई जे जे फरियाद राजाप्रति गर्नु छ बादशाहमा, ती ती साथीहरू आएर फरियाद गर्न सक्नुहुन्छ भनेर चाहिँ यस्ता प्रकारले उसले लगाइदियो। जब निकला जुम्मे निमाजको खडा अब्दुल्ला आए। जब बादशाह जुम्मे शुक्रबारको दिन नमाजका लागि नमाज पढ्न जामा मस्जिद जाँदै हुन्छन्, रुके जो फरियाद के सबके लेता जाए। अब्दुल्ला अघि जुन अर्कालाई नयाँ सेवामा राखेको छ त्यो शेख निजामको छोरा अब्दुल्लालाई, अब्दुल्ला सबैको आएर चिठी लिँदै लिँदै जान्छ। बादशाहको मनसा के थियो, जसले चाहिँ यो चिठी टाँसेको तिनीहरूलाई चाहिँ गर्नु भनेर, तर यसले चाहिँ उल्टा कुरो गरिदियो अब, किनभने मिल्न दिनु नै छैन जसरी पनि। अनि अब सबैको आफ्ना आफ्ना चिठी सबैले दिँदै गए, बादशाहसँग फरियाद गर्दै गए, कसैलाई के चाहिएको थियो होला, कसैलाई के चाहिएको थियो होला। उसले चाहिँ चिठी सबैको समाउँदै गयो, हेर्दै गयो, समाउँदै गयो, हेर्दै गयो। आप खडा देखा त भए फरियादो अनेक। शेख अब्दुल्लाले अलिकति पर उभिएर चाहिँ बादशाहसँग सारा दृश्य हेरिरहेको थियो। तामे लाल निर्मल दास ले गए अपना रुक्का एक। अब उसले मनै मन सोचेको थियो, लालदास निर्मल दास पर उभिएका थिए, यिनीहरूले चिठी दिन्छन् होला है भनेर नै। अनि अब यिनीहरूले जब चिठी दिन्छन्, चिठी दिइसकेपछि लालदास निर्मल दासले चाहिँ अब उसले चिठी लिएर के गर्छ त भन्दाखेरि च्यातिन्छ अनि गोजीमा हाल्छ। यो कुरो सुन्नै दिँदैन उसले। रुक्का लेते बखत अपना लिया इना पढ रुक्का फाड डारिया एना सुनो कानन। अब चिठी हेऱ्यो, हेर्दाखेरि अघि चिठी टाँस्ने हामी नै हौँ भन्ने कुरा लेखिएको थियो।
त्यसमा गर्ने बित्तिकै उसले त्यो च्यातेर चाहिँ गोजीमा हालिहाल्यो, राजालाई दिँदै दिएन बादशाहलाई। या रुका फार के ले डारा बीच जेब, या तो बात मोमिन की करनी है मोए गएब। यो त मोमिनको कुरो, कुरानको प्रसङ्ग छ, यहाँ त क्यामत आउने निशानीको कुरो छ, यहाँ इमाम मेहदी चाहिँ जाहेर भएको कुरो छ। अब यो चाहिँ मैले बादशाहलाई सुनाउनु हुँदैन, किनभने बादशाहले सुनिसक्दाखेरि ऊ इमाम मेहदीको चरणमा जान्छ अनि यो सम्पूर्ण मुसलमान साम्राज्य त खत्तम हुन्छ, यो कसले गर्छ भनेर चाहिँ यो रुका चाहिँ यो चिठी चाहिँ उनीहरूले के गर्यो, पढ्यो र च्यातेर जेबमा हाल्यो। यो मोमिनको कुरो मैले एकदम लुकाउनु छ, जसरी पनि छोप्नु छ, बादशाहसम्म पुग्न दिनै हुँदै हुँदैन। उसको मनमा यस्तो प्रकारको पाप आइदियो। बहुत पुकारे मोमिन की वे न सुने कान, यह हमारे वास्ते खड़ा है सुल्तान। निर्मलदास लालदासले भन्नुहुन्छ, ए अब्दुल्ला, बादशाह औरंगजेब हाम्रै निम्ति, यी सम्पूर्ण चिठी दिनेहरूको निम्ति होइन, हाम्रा निम्ति आउनुभएको हो। यो फरियाद जो छ उसलाई चाहिँ यस्तो प्रकारको ढिन्डोरा पिटाइदिनु भनेर हाम्रा लागि भनेको हो। शेख निजामलाई, शेख सलेमानलाई नोकरीबाट हटाउनुको कारण पनि हाम्रै निम्ति थियो, त किन सुन्दैनस् भनेर चाहिँ पुकार गर्छन् दुईजना, तर उसले सुन्नेवाला छैन। रुक्का चोड़न वाले हम हैं ऊपर गुसल खाना, गुस्सा हम वास्ते किया ऊपर सलेमान। चिठी टाँस्नेवाला हामी नै हौँ, हाम्रै कारण शेख सलेमानले आफ्नो नोकरी गुमाउनु पर्यो, तँलाई थाहा छैन। क्यों तुम ऐसा करते हो डरते नहीं खुदाए दिल मोहर आँखों, क्यों ऐसा तुम करते हो डरते नहीं खुदाए दिल मोहर आँखों पर क्यों अकल आवे ताए। अब निर्मलदास लालदासजी भन्नुहुन्छ त्यसलाई अब्दुल्लालाई, तैँ खुदाको लागि पनि अलिकति डरा, हाम्रै लागि बादशाहले यो कार्य गराएको हो, हाम्रै चिठी लिनको लागि गोसलखानामा गएर चिठी टाँस्नेवाला पनि हामी नै हौँ, तर त किन यस्तो अपराध खेल खेल्दैछस् भनेर सम्झाउनु त उसले सुन्ने वाला छैन। एक दो तीर लगे चले घोड़े पीछे घसेट, तब विचार किया मोमिनो ए बात न सुने नेठ। अचानक औरंगजेब बादशाह आफ्ना घोडामा बसेर चाहिँ अगाडि बढ्न थालिसकेपछि घोडा त दौड लगाउँछ है, घोडा दौडिन थाल्यो। लालदास निर्मलदास चाहिँ भेटिन्छ कि भनेर एकदमै फड्का मारेर कुद्न खोज्नुहुन्छ, कहाँ घोडा कहाँ मान्छे, ऊ त निक्लेर अगाडि गइहाल्यो। तब विचार किया मोमिनो ये बात नसुने नेठ, निश्चय नै हाम्रो कुरा यसले औरंगजेब बादशाहसम्म पुग्न पनि दिँदैन, अब्दुल्लाको कारण हामी अहिले पनि विफल भयौँ भनेर चाहिँ यह खबर श्री राजाको लेखकै भेजियो त हम पैगाम पहुँचाउने कमी करिना त। लालदासजीले श्री प्राणनाथजीलाई पत्रमा लेखेर सूचित गर्नुभयो कि हे धामधनी, औरंगजेबसम्म हामीहरूले सन्देश पुर्याउनका निम्ति कुनै कसर छोड्यौन, कुनै पनि हामीहरूले कमी राख्यौन, तर पनि हामी अहिले विफल भइरहेका छौँ। पर हमै त क्या करे पोहरा बडा दज्जाल, बात हमारी नासुने सब परे बस दज्जाल के हाल। अब यो चाहिँ यस्तो प्रकारको कर्मकाण्डी कट्टरपन्थीको जुन चाहिँ शक्ति बहुत हुनुको कारणले गर्दाखेरि अब्दुल्ला जस्ता खालका बेमानी बादशाहका दरबारमा हुनुको कारणले गर्दाखेरि हामी यसमा पनि विफल भएका छौँ। दज्जालका बस्तीभूत सबै छन् हे धामधनी। जिन भात हम गए सब लेख भेजी बितक, जस्तो प्रकारले हामी गयौँ सबै कुरा प्राणनाथजीलाई लेखेर लालदासजीले पठाउनु भयो। पर हम इनको न छोड़े तुम सिर पर खडे हो हक। हे धामधनी, अब हामी कुनै पनि तरिकाले सन्देश नपुर्याए त छोड्दै छोड्दैनौँ, जे भए तापनि परिणाम जे भए तापनि हामी त्यसलाई स्वीकार्न तयार छौँ। तपाईँ धामधनी हुनुको कारणले गर्दाखेरि हाम्रो शिरमा तपाईँ सदैव खडा हुनुहुन्छ, हामीलाई काहीँ केही पनि हुनेवाला छैन। एक लडाई हम अब देखियो श्री राजा, हुकुम तुम्हारे से करे पैगाम का हम काज। हे धामधनी, सरातोरा कर्मकाण्डीहरूसँग एउटा अर्कै धर्मयुद्ध हाम्रो हुन्छ, अब त्यो पनि हेर्नुहोस् तपाईँ त्यहाँ बसेर तपाईँको आदेश अनुसार हामी कार्य गर्छौँ। अब हम लड्ने जाते हैं तुम रहियो होशियार, तुम सिर पर हमारे खडे समर्थ परवरदिगार। अब हामी धर्म युद्धका लागि जाँदैछौँ, तपाईँ त्यहाँ बसेर सावधानीपूर्वक तपाईँले यो कुरा गर्नुहोला। हामी सर्वसमर्थ अक्षरातीत धामधनीका कृपाद्वारा उहाँको कृपालाई शिरमा राखेर हामी अगाडि बढ्दैछौँ। तपाईँ हाम्रो शिरमा विराजमान हुनुहुन्छ, पल पल तपाईँको कृपा हाम्रो छत्र छायामा, तपाईँको कृपाको छत्र छायामा हामी सुन्दर साथ छौँ, त्यसैले हामी विफल हुँदैनौँ। अब अर्को तरिकाले हामी उसँग युद्ध गर्न जाँदैछौँ। ए क्या करे हमको हम ग्रह तुम्हारे कदम, बादशाह जस्ता के यहाँ हामीलाई के गर्न सक्ला? यो सुल्तानको जुन चाहिँ कोरा छ, दज्जालको जुन कोरा छ, शरीयतको जुन कोरा छ, यिनीहरूले हाम्रो केही बिगार्न त सक्दैन, तर केही विलम्ब चाहिँ हुँदैछ हे धामधनी। तो इनको हम मारते हैं कोही हटे न पीछे दम। या पाती लिख के दही भाइ कान्जी के साथ, कान्जी भाइलाई यो पत्र लालदासजीले श्रीजी भेटमा पुर्याउन लगाउनुहुन्छ। कान्जी जाएके पहुँचे दही पाती हात, राजपाती लेखक के भेजा तुरंत जवाब तुम आकले न हो यो मैं तुरन्त पत्र लेख्नुहुन्छ कि हे लालदास, एक्लै काममा तिमी नउल्झ है, म आउँदैछु, म आएर विचार विमर्श गरौँला अनि यो कामका लागि अगाडि बढौँला भनेर चाहिँ पत्रमा लेखिदिनु भयो। काजीभाइलाई पुनः पठाउनु भयो श्रीजीले उताबाट। मौसम मिलाप करके तुम कीजो यह काम, फिर बैठ मसरत करें एक जगह इन ठाम। पाती पहुंची आए के मिल बाची सब साथ, राह देखे श्री राज के यहाँ लेनी दज्जाल सो बात। पत्र आइपुग्यो, काजीभाइ लिएर आए पत्र। अब श्रीजी उहाँबाट आउनुहुन्छ, श्रीजीको प्रतीक्षामा सुन्दर साथ यहाँ बसे। यो करते दूसरे दिन आए पहुंचे श्री राजा चाँदनी चौक की हवेली छत्री के घर इन काज। यस प्रकार श्रीजी अर्को दिन चाँदनी चौकमा आइपुग्नु भयो एकजना छत्रीको घरमा। र त लालबाई इनमें तहाँ आए कि यो मिलाप साथ बैठ मसलत गरे तब जवाब किए आप। अब त्यहाँ आएर चाहिँ विचार विमर्श हुन्छ सुन्दर साथसँग, अनि उनीहरूको मनमा केही शङ्का छ त्यसको पनि समाधान गर्नुहुन्छ। अब तुम्हें क्या करना पहुंचा भने पैगाम साथियों जवाब दिया जोश में हम टुक टुक होवे इन काम। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री प्राणनाथजी सुन्दर साथलाई सोध्नुहुन्छ, लालदासजी अरू अरू पनि सुन्दर साथ बस्नु भएको छ, सोध्नुहुन्छ यो सन्देश औरङ्गजेब बादशाहसम्म पुर्याउनका निम्ति अब सुन्दर साथी तपाईँहरूलाई के के गर्ने इच्छा छ त, कस्तो कस्तो तरिकाले तपाईँ गर्न चाहनुहुन्छ, सबैको इच्छालाई सोध्नुहुन्छ। अब लालदासजी जस्तो सुन्दर साथ जोसमा धाम धनेर जवाब दिन्छन्, मर्न अनि यो शरीरलाई टुक्रा टुक्रा गर्नका लागि चाहिँ हामी तयार छौँ, तर सन्देश नदिने चाहिँ हामी चैनसँग बस्दैनौँ। उसले यदि हाम्रो बुट्टा बुट्टा गर्छ भने पनि गरोस्, तर पनि सन्देश चाहिँ उसलाई पुर्याएरै छोड्ने हे धामधनी, सन्देश नपुर्याइकन हामीलाई चयनै छँदै छैन। लालदासजी भन्नुहुन्छ हामी तपाईँको यो कार्यका लागि आफ्नो सम्पूर्ण शरीर पनि न्यौछावर गर्न तयार छौँ। कोही बात की फिक्र हमारे मन में ना है, जो डरे इन बात से एक तरफ हो जाए। लालदासजीले भनिदिनु भयो कुनै प्रकारको चिन्ता, डरको चिन्ता छैन हामीलाई, कुनै प्रकारको कुराको चिन्ता छैन। यदि यो कार्यका लागि औरङ्गजेब बादशाहसम्म सन्देश पुर्याउनका जान्नका लागि कोही सुन्दर साथलाई यदि डर लाग्छ भने अहिले उठेर जाऊ भाइ, पछि नभन्नु कि भनेको थिएन, म एक्लै भएँ भने पनि म सन्देश पुर्याएरै छोड्छु। यदि कसैलाई डर छ भनेदेखि निक्लिन सक्छौ, म जान्न भन्न सक्छौ, अहिले खुलासा गर, तर भोलि धोका दिन पाउँदैनौ। हमको एक हुकुम तुम्हारा दरकार और बात न जाने बिना तुम परवरदिगार। हे धामधनी, तपाईँको आदेशको खाँचो छ, तपाईँको आदेशको विलम्ब छ, हामी प्रतीक्षा गरिरहेका छौँ, तपाईँ आदेश गर्नुहोस् अब के गर्ने। हम तो अपने वजूद को करे कुर्बान ऊपर इस्लाम, हमको और न सुझाए बिना करे यह काम। यो काम नगरिकन त अर्को त मेरो मनमा कुनै बातै आउँदै आउँदैन। हामी यो कार्यका लागि चाहिँ आफ्नो शरीर पनि कुर्बानी गर्न तयार छौँ। जोस इनोका देख के श्रीराज भए खुशाल, तब दिलासा दई बढी देख मोमिनो हाल। सुन्दर साथको यस्तो प्रकारको समर्पणको अवस्था देखेर धामधनी अति नै खुसी हुनुभयो र आशीर्वचन रूपी सुन्दर साथलाई सान्त्वना दिनुहुन्छ। यिनीहरूको देखे आशिक उपर दिन इस्लाम धामधनी र यिनीहरूलाई निजानन्द धर्ममा आफ्नो सर्वस्व न्यौछावर गर्नेवाला साँचा आशिक सुन्दर साथ देख्नुभयो। आशिक भनेको के हो? आशिक त्यही बन्छ जसले आफूले आफूलाई मिटाउन सक्छ। जो चाहिँ आफूले आफूलाई मिटाउन सक्दैन त्यो आशिक कहलाउन सक्दैन। तर यहाँ त आशिकीको खेल हो नि, यो त परमधामबाट त यहाँ आशिकको खेल हो। आशिक र मासुको जुन प्रेम रब्द भयो त्यो प्रेम रब्दमा त आशिकीको खेल छ नि। हामी आशिक हो भनेर हामीले चाहिँ दावा गरेको हो नि। यहाँ यो धर्म कार्यका निम्ति निजानन्द सत्य मार्गलाई अगाडि ल्याउनका निम्ति यी आशिक सुन्दर साथीहरू श्रीजी भन्नुहुन्छ यी त दिनका तारा हुन्, रातमा त तारा चम्किन्थे चम्किन्थे यी त दिनमै चम्किन थाले, यी दिनका तारा हुन्। यह बख्शिश हक के नाही और का काम, बात करे जो समय एक पे एक सरस हुए मगन दिन में करते हैं हंसा हाँसी हाँसी कुर्बानीको एकदम बात गर्दैछन् एकअर्कामा सुन्दर साथी। यस्ता प्रकारका दृढ क्षमता राखेर चाहिँ उनीहरूले चाहिँ दृढ जोस राखेर, दृढ संकल्प राखेर, दृढ विश्वास राखेर अगाडि बढ्दैछन्। बातें करे जोश में एक पे एक सरस हुए मगन दिन में करते हैं हंसा हंस। रसोई कर श्री राजा को आरु गाया इत श्यामबाई राम राय कदम लागे न बखत। श्रीजीलाई सुन्दर साथै सबैले भोजन गराए। भोजन गराइसके उपरान्त लालदासजीकी पुत्री श्यामबाई पनि आइन्। यसमा कोही ल्यावत मिठाईको कोही और और साझ सब खुसाल होए के आरो गावत। यसरी राजा कसैले मिठाई ल्याउँछन्, कसैले फल ल्याउँछन्, कसैले काजु ल्याउँछन्, कसैले बादाम ल्याउँछन्, कसैले पिस्ता ल्याउँछन्, कसैले के ल्याउँछन्, कसैले के ल्याउँछन्। सब सुन्दर साथ आउनेवाला खाली हात त कोही आउँदै आउँदैनन्। हामी पो पालो पर्खिन्छौँ, तर आउनेवाला सुन्दर साथ त कोही खाली हात आउँदै आउँदैन। कोही ल्यावत मिठाईको कोही और और साझ सब खुसाल होए के आरो गावत श्री राजा। यता खुसाल होए के रजा दई श्री राजा जाए पधारो एकान्त अब देखो हमारी काज। लालदासजीले यति काम गरिसकेर अब श्रीजीलाई भन्नुहुन्छ, हे धामधनी तपाईँ एकान्तमा गएर बस्नु।
र खबर चाहिँ हाम्रो लिनुहोस् अनि अब अगाडिको हाम्रो कार्यलाई पनि हेर्दै जानुहोस्। श्री मामत कहे मोमिनो सुनियो यह बितक, अब आगे तुमको कहूँ जो हुआ हुक्म हक। मामतीजी भन्नुहुन्छ सुन्दर साथी, यहाँसम्मको घटनाक्रम सुनाए, अगाडिको अब फेरि तपाईँहरूलाई सुनाउँछु। ल श्री प्राणनाथ प्यारे की औरंगजेब से भेट। साथ सबे मिल बैठ के लगे करने परियाना, अब हमको क्या करना है क्यों ल्यावे ईमान। सब सुन्दर साथ एक जगह बसेर सल्लाह गर्न थाले, कसरी जाने त्यहाँसम्म। अब बिना आपा दिए और न लिया जाए, यही दिल में विचारिया और नहीं उपाय। आफूलाई समर्पण नगरिकन चाहिँ अरूलाई लिन सकिँदैन। यहाँ त समर्पणको कुरो आयो, यहाँ त आफ्नो जीवन पनि निछावर दाउमा लगाउने कुरो आयो। यदि कसैलाई शक र डर छ भने भाग है साथीहरू, जसलाई यसमा कुनै शङ्का छैन तिनीहरू चाहिँ मसँग उभ्य। कायरों के दिल में बड़ा जो पैठा डर, दिल में मुनाफकी थी बनाए बातें करे ऊपर। केही केही यस्ता पनि सुन्दर साथ थिए जसलाई यो धर्म युद्धमा चाहिँ जानु ठिक लागेको छैन। औरंगजेबको यस्तो पोहोरा छ, अलिकति चुप भयो भनेदेखि मुसलमानले नै सरकलम गरिदिन्छ भने हामी त हिन्दू, हामीलाई त कहाँ जिउँदो छोड्छ र। अब यहाँ त जानु हुँदैन। कोही चाहिँ यस्ता प्रकारका मुनाफक प्रवृत्तिका सुन्दर साथ पनि त्यहाँ भए। भित्ताको भाव बाहिर बाहिर देखाए पनि भित्र कुरो अर्कै अर्कै बनाउन थाले। दिल में मुनाफकी थी बनाए बातें करे और एक आशिक भात के आगे धरे कदम। श्रीजीका प्रति प्रेममा पूर्णतया समर्पित यस्ता पनि सुन्दर साथ थिए जसले त्यो कार्य नगरिकन भोक प्यास निद्रा सबै नै गुमाइदिए। जब यो कार्य तब मलाई शान्ति। एक आशिकिन बात के आगे धरे कदम, पीछे खड़े खड़े रहने वाले सौंपी अपनी आत्म। एक आशिक भात के तन मन दिया वार। यस्ता सुन्दर साथ जो तन मन सम्पूर्ण सुन्दर साथमा निछावर श्रीजीको सेवामा समर्पण भएका छन्, प्रेममा पनि समर्पण छन्, सेवामा पनि समर्पण छन्। कुर्बानी या सुनते अब ऊपर परवरदिगार, एक लक्ष्मण इनमें और शेख बदल पहिला लालदासजी, त्यसपछि शेख बदल भाइ किताब गरे पहुँचाउने हिनको नपरे कल्ल। कतिखेर जाउँ कतिखेर जाउँ औरंगजेबले चाहिँ सुनाइहाल्नु न यो कुरो, उतावला एकदम चाहिँ नै छैन एकदमै दुईजनालाई शेख बदल भाइ र लालदासजीलाई। और मुल्ला कायम चाकर पैसों का समर्पणको यस मार्गमा हिँड्नेवाला कायम मुल्ला पनि थियो जसलाई चाहिँ पैसामा राखिएको थियो काम गर्नलाई। यिनको उपली पहिचान यथा नानिया फिर्का, नानिया फिर्काको थियो, उसलाई पनि श्री प्राणनाथजीको उपली पहिचान चाहिँ भएको थियो। और भीम भाई रहे सूरत के माजरा छोड़ कबिला सँग रहे थे फिदा इस्लाम पर। भीम भाई सुरतबाट जो आउनुभएको थियो भीम भाई, उहाँ आफ्ना परिवार सम्पूर्णलाई चाहिँ छोडिराखेर धामधनीका चरणमा ऊ एकदम कुर्बान भइसकेका थिए। भाई सोमजी खम्बा से आए मिले थे घर इनके खम्बात में है कुर्बान ऊपर भगत। सोमजी भाइ खम्बातबाट आउनुभएको थियो। नागजी सूरत से चले छोड़ कबिला खासा इनको धामधनी बिना और नथी दिल में आस। नागजी भाइ सुरतबाट आउनु सम्पूर्ण परिवारलाई छोडिराखेर उतै। हिमाई बुन्देलखण्ड से आयाले हिमान खिजमत गरे तन धन सो पूरी भई पहचान। हिमाई भाइ बुन्देलखण्डबाट आउनुभएको थियो। यी चाहिँ जो 12 मोमिन नाम आउँछ नि, 12 मोमिनभित्र पर्ने सुन्दर साथको नाम हो है, जसले चाहिँ समर्पणको बाटोमा आफूले आफूलाई कुनै पनि तरिकाले पछि राखेनन्। दयाराम दिल्ली में था ईमान लिए जो सा सेवा खिदमत में रहे कबहु न थी फरामोश। चिंतामणि ठट्टे मिने ल्याए ते ईमान खिदमत करे तन धन सो पूरी भई पहचान। चिन्तामणि भाइ कबीरपन्थी कहाँबाट? ठट्टा नगरबाट ऊ पनि साथमा छन्। चञ्चल बडे ईमान सो रहे खिदमत में होशियार, आस कबिला छोड़ के मिला परवरदिगार। चञ्चल भाइ पनि रहे दुकान अपनी या जो गंगाराम ईमान से खिदमत करे रहे सेवा के काम। गंगाराम भाइ पनि एकदम पहचान धामधनीको पूर्ण पहचान गरेर त्यो सेवामा सम्मिल छन्। बनारसी उगाही करे ताजा ल्याया ईमान। बनारसी दास सुन्दर साथका लागि एकदम एकत्रित गरेर धन लिएर आउँछन् सुन्दर साथको सेवामा। आया एक खिदमत में कर धनी की पहचान और साथ बहुत है कोही ईमान कोही मुनाफक बैठे ये परियान को पहुंचा भने पैगाम हक। अरू पनि धेरै यस्ता सुन्दर साथ छन्, कोही चाहिँ इमानवाला छन्, अटुट विश्वासवाला छन्, कोही मुनाफक छन्, दुविधाग्रस्त सुन्दर साथ त्यहाँ जानु हुँदैन, मरिन्छ भने। आपस में मसल कई जाए जुमे में जदा तहाँ जाए सनदे पढ़िए सिफत जो मोहम्मद। आपसमा सल्लाह गरे जामा मस्जिदमा गएर त्यहाँ के गरे जुम्मेका दिनमा शुक्रबारको दिनमा मस्जिदमा गएर बाहिर गएर सनन्द बाणी पढ्ने, हेरौँ को आउँदैन कसले सुन्दैन। तब पुकार आपस में पढेगे सुनेगा सुल्तान तब हमको बुलावेगा तब पैगाम सुनावेगा न। अब यो हल्ला खल्ला हुन्छ त्यतिखेर बादशाहले हामीहरूलाई बोलाउन कर लाग्छ, हामीलाई बोलाउँछ, हामी गएर रुबरु बात गर्ने बादशाहसँग।
यह मसलत करके जाए खडे मेजर में गावत सनन्द जोश में आशिक होने से, आशिक हुनुको कारणले गर्दाखेरि 12 सुन्दर साथ मस्जिदमा गएर उभिएर सनन्द वाणी गाउन थाले। इमाम जो मेजर का तिनीहरूले सुनी पुकार उतर आया ऊपर से सुनी सिफत परवरदिगार। अब त्यो मस्जिदको जुन इमाम थियो त्यो चाहिँ अब माथि थियो, त्यो मधुर वाणी गाएको सुनेर चाहिँ आखिरी इमाम मोहम्मद मेहदी साहिबुल जमाको वाणी गाउँदैछ भनेर चाहिँ माथिबाट आयो ओर्लेर चाहिँ अब नाम सुनते इमाम का बहुत हुआ खुशाल मोमिन मुख देखेके जोश भरे लिए हाल। सनन्द वाणीको गाउने बेलामा चाहिँ सुन्दर साथ अति प्रसन्न भावमा, अति प्रसन्न मुद्रामा अनि एकदम जोशपूर्ण स्वरमा चाहिँ सनन्द वाणी गाइरहेका छन्। अनि अल्लाह ताला इमाम मेहदीको महिमा त्यसमा सुनेर चाहिँ ऊ चाहिँ एकदमै खुसी भयो। वाह, क्या जोशमा गाउँदछन्, हाम्रो मुसलमान भाइहरूले यसरी गाउँदैनन्, यिनीहरूलाई पहिलोपल्ट देख्दैछु, कहाँबाट आएका हुन् भन्ने कुरा उसको मनमा पस्छ। मोमिनो मुख देखेके जोश भरे लिया हाल, देखे तारा दीन के नजर करे आसमान रहमत रहमत करके हुई हक सुभान। अब उसले चाहिँ यस्तो उसलाई भित्र प्रतीत भयो कि यी चाहिँ इस्लाम निजानन्द धर्मका सत्य दिनकै तारा, निजानन्द धर्ममा सम्मिलित हुने, निजानन्द धर्ममा एकदम कुर्बान हुने, न्योछावर हुने, एकदम पूर्ण तरिकाले समर्पण हुने यी चाहिँ इस्लामका तारा हुन्, दिनकै तारा हुन्। मैं जाऊं सुल्तान पे लेके अपने साथ बात तुम्हारी मैं कहूं ले चला पकड़ के हाथ। अब उसले इमामले चाहिँ के गर्यो, म पुर्याउँछु तिमीहरूलाई बादशाहसँग, होइन मसँग हात समाएर चाहिँ अब जान थाल्यो अगाडि अगाडि। अंदर जाए के ये कही आया पैगाम इमाम मैं लाया लोग तिनके तुम आयो या काम। सुन्दर साथलाई एक जग्गा त्यहाँ बाहिर राखिसकेर मन्दिरमा एक अरे महलमा भित्र गयो जहाँ बादशाहको महल छ, उहाँ गएर हे बादशाह सलामत, मैले इमाम मेहदीका साथीहरू लिएर आएको छु। आखिरुल जमा इमाम मेहदी अल्लाह ताला आउँछन् भन्ने कुरा चाहिँ जुन कुरानमा लेखेको थियो त्यही कुरो पूर्ण साबित गर्नका लागि इमाम मेहदीका मान्छे बाहिर आएर उभिएका छन्, तपाईँलाई भेट्ने इच्छा राखेर तपाईँ आउनुहोस् कृपा गरेर बाहिर। महल में से सुन के निकल आया सुल्तान, हुआ ठाडा चबुतरे पर हाथ आशा एक सुने कान। अब महलबाट बाहिर बादशाह निक्लिनुहुन्छ, निक्लेर चाहिँ बाहिर आएर चाहिँ खडा हुनुहुन्छ। खडा भएर चाहिँ आशा भनेको लाठी, लाठी यसरी टेकेर चाहिँ यसरी अड्सा लागेर चाहिँ बस्ने एक प्रकारको लाठी हुन्छ, त्यो लिएर उभिनु भएको छ बादशाह। महल में से सुन के निकल आया सुल्तान, हुआ ठाडा चबुतरे पर हाथ आशा एक सुने कान। छडी लिएर बाहिर चबुतरामा आएर उभियो बादशाह। मोमिन तले चबुतरे खडे जाए निकट चबुतराको तल किनारमा ये हाम्रा सुन्दर साथ 12 जना जो लेखा लोमो फुजमे औरों भई खटपट। अब अरूलाई खटपट ताल बादशाहले सबै कुरो सुनिसकेपछि त्यहाँ जसले अघि गरेका थिए नि, मुनाफकी गरेका थिए, सन्देश पहुँचाउन नदिएका थिए, तिनीहरूले कुरै नसुनेर चिठी च्यासम्म च्यातेका थिए, त्यस्ता त्यस्ता चाहिँ अब मनमा डर पस्यो, अब बादशाहले मार्छ हाम्रो कुरो यिनीहरूले गरिदियो भनेर चाहिँ उनीहरूको मनमा अब खटपटी भयो दरबारीहरूमा। तब पूछा सुल्तान ने इशारत सो आए, तब बोले त मोमिन कलमा जुबान चलाए। यस पश्चात बादशाहले मोमिनलाई ती सुन्दर साथलाई सङ्केतद्वारा चाहिँ तिमीहरू यहाँ आउनुको कारण के हो, आउनुको आशय के हो, तिमीहरू यहाँ भनेर चाहिँ सङ्केत गरेर सोध्दछ। तब बोले त मोमिन कलमा जुबान चलाए। तब मोमिन ब्रह्म सृष्टि र आफ्नो मूलमा मुखमा चाहिँ कलमा कुरानको ला इलाहा इल्लल्लाह मोहम्मद रसुलुल्लाह इत्यादि आयत पढेर चाहिँ राजालाई चाहिँ एकदमै उ गर्न थाले। जोशपूर्ण एकदम सबैको चेहरामा नूर चम्किरहेको छ, यस्ता प्रकारले कलमा चलाउन थाले। राजा बादशाह छक्क पर्दछन्। तब पूछा सुल्तान ने इशारा, फेर इशारा त करे सुल्तान ने क्या मतलब है तिमीहरूको मतलब चाहिँ के हो, जुन कुरान गाउँदैछौ, जुन आयत गाउँदैछौ, मतलब के हो, तिमीहरूको आशय चाहिँ के हो? तब यिनीहरूले जवाब दिया, दिन इस्लाम के आशिक हम, इस्लाम सत्य धर्मका हामी आशिक हौँ, सत्य धर्मलाई स्वीकार गर्ने कि नगर्ने यो कुरो सोधाए। कछु मतलब अपना कहो कछु मागो मुझसे, आफ्नो मतलब केही छ भने भन, केही माग्ने कुरो माग्न आएका हो भने पनि माग, म दिन्छु। कया एक बात हम मागत रुबरु बातें करे तुमसे। लालदाजी भन्नुहुन्छ एउटै कुरो बादशाह हजुरसँग माग्छौँ हामी, तपाईँ हामीसँग बसेर आम्ने सामने भएर, रुबरु भनेको आम्ने सामने भएर चाहिँ तपाईँ र हामी बात गरौँ र हाम्रो बिचमा अर्को तेस्रो दरबारी तपाईँको चाहिँ नआओस्, तपाईँ र हामी एक आपसमा रुबरु भएर बात गरौँ। हमारे बातों में आवे न कोई दरमियान, पूछो सुनो तुम हमसे और न सुनावे कान। सुन्नुहोस् अनि सोध्नुहोस्, जे सोध्नुहुन्छ हामी त्यसको जवाब दिन्छौँ, अनि हामी जे सोध्छौँ तपाईँले त्यो जवाब दिन सक्नुपर्दछ। तपाईँ र हाम्रो बिचमा त्यो अर्को तेस्रो थर्ड पर्सन कोही पनि नआओस् यहाँ।
हेर मोमिनों से पूछा कछु और कहो सबब तुम्हें तो का सुनाया हमें नहीं मुर्दार की मतलब मुर्दार दुनिया को धन संपत्ति मांगना आएका होइन बादशाह, हामी दिन इस्लामको कुरो माग्न आएका हौँ। आशा लेके चुमिया तीन वीर सुल्तान तब बोले, तब मोमिन बोले जो समय हम चौडा रुक्का सुनाया कान। आशा लिएर लौ यसरी लाठी चुम्छ अनि परमात्मातर्फ हेरेर सुकर बजाउँछ। त्यति बेला मोमिनहरूले चाहिँ जोसमा चाहिँ एकदम बोल्छन्, ए बादशाह सलामत, तपाईँको गुसलखानामा चिट्ठी टाँसे हामीले टाँसेको हो त्यो चिठी, तर हाम्रो सुनवाई अहिलेसम्म पनि भएको छैन। पाँच नलुए पाँचन पर भेजे तुम खातिर, पाँचवटा चिठी पाँचजनामा हामीले तपाईँका लागि, तपाईँसँग भेट गर्नका लागि पठायौँ, त्यहाँ पनि हामी कामयाब भएनौँ। एक काजी शेख निजाम पर और रजबी खान पर चौथा सिद्धि पोलाद पर नालिया अकिल खान सो सब तुम्हारे वास्ते सुनो तुम सुल्तान। तपाईँसँग भेट गर्नका लागि यति धेरै मेहनत गऱ्यौँ, दुई चार महिना व्यतीत भइसक्यो, तपाईँसम्म हामी पुग्न सकेका थिएनौँ। आज हामी आफ्नै बलबुतामा यहाँ आएका छौँ। हामीलाई यहाँसम्म आइपुग्नका लागि धेरै रोकावट भयो, तर पनि हामी यहाँ आउन सक्षम भएका छौँ। यता खडे शेख सलमान कापे आगे खडा सुल्तान जिने मेरी बात को अब सुनावे कान। अब बादशाहको सामनेमा शेख सलमान बिडेको थियो, ऊ थर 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 काम्न थाल्यो, डर आयो। बादशाहलाई मेरो चाहिँ कुरो सुनाइदिएपछि मलाई त मारिहाल्छ, यहीँ छु म नजिकै। सुल्तानले है तुम पे किताब। तब बादशाह औरङ्गजेबले सोध्यो, तपाईँसँग त्यो किताब छ, तफसिर हुसैनी छ, कुरानी शरीफ छ? सोद्धाखेरि हामी अहिलेको अहिले ल्याउँछौँ। कमजोरी त्यस बेला त्यहाँ सुन्दर साथको यो भयो कि त्यतिखेर त्यो तफसिर हुसैनी अनि कुरानी किताब जुन चाहिन्थ्यो त्यो लिएर गएका थिएन र त्यो चाहिँ कमजोरी भयो। नभए त्यति लिएर गएका थियौँ भने काम त्यतिखेर सायद सिद्ध हुन्थ्यो। तब यिन यारों कया हम मगावे सिताब, हामी अहिले बजारबाट ल्याइहाल्छौँ, तपाईँ चिन्ता नगर्नुहोस्। फेर सुल्तान ने कया कछु मागत हो तुम कया मागे दिन मोहम्मद और चाहे हम मोहम्मदी दिन निजानन्द सत्य धर्म, सत्य इस्लाम धर्म बाटो जुन चाहिँ सत्य धर्मको परब्रह्म परमात्माको दरबारमा पुग्ने त्यो हामी माग्छौँ, अरू हामीलाई केही चाहिँदैन। मोमिन बोले अपने जोश में डर दिल भया सुल्तान और दूर खडे सब कापत सुन सखत कलाम दरमान। यस्तो प्रकारको जोशपूर्ण शब्दमा मोमिन सुन्दर साथीहरू लालदासहरू बोल्दैछन्, सुल्तान पनि काँप्न थाल्यो। औरङ्गजेब बादशाह उसको दरबारमा आज काँप्दैछ, त्यहाँ सबै दरबारीहरू जति पनि छन् त्यो शब्द सुनेर काँप्दैछन् डरले एकदमै। इनमे दशतन एक खिलके दोतन मुसलमान तब इसारा त करी घर पहुँचाओ पौलाद खान। अब यसमा चाहिँ यी 12 जना मध्येमा चाहिँ 10 जना चाहिँ हिन्दू पक्षका साथीहरू छन् भने 2 जना मुसलमान छन्। अब 2 जना मुसलमान र हिन्दू बराबर छन् एकदम। तब मोमिन अनि राजाले हुकम गर्यो, बादशाहले हुकम गर्यो, अब यिनीहरूलाई चाहिँ पोलाद खानको घरमा पठाओ, उहाँ सम्पूर्ण कुराको जानकारी उसबाट हामी हासिल गर्नेछौँ भनेर। अब पोलाद खान भन्ने बित्तिकै अब सुन्दर शाह डराए, किनभने उसले त बोक्रा उकाउँछ, अब अर्को कुनै सेवा गर्दैन उसले। राजाले त भन्यो बडा प्रेमसँग राख्नु, बडा भावसँग सेवा गर्नु, खानेपिने कमी हुनु हुँदैन, तर उसले सेवा गर्छ, अर्कै गर्छ। तब मोमिन दूतले भए आया गुरु जबरदार तिनने कया कोतवालको सुनो यो विचार। यो देखेर सुन्दर साथ अलिक सशङ्कित भए। त्यही बेला एउटा हतियारबन्द सिपाही आयो। सिपाही आएर उनीहरूलाई चाहिँ अब सिद्धिबुलाले भने अनुसार अब लिएर जान्छ। तब से आज दिन लो ऐसा सखत न बोल्या कोही सुल्तान के मुंह पर ऐसा मजाल न कहा होए। जबसम्म जहिलेदेखि यहाँ चाहिँ औरङ्गजेबको शासन चल्यो तहिलेदेखि आजसम्म लिएर चाहिँ कोही पनि सुल्तानको अगाडि यस्तो प्रकारको जोसले सबैलाई थर्कायमान गरेर बोल्नेवाला व्यक्ति आएको थिएन। आज तिमीहरूको गतिविधि देखेर चाहिँ एकदम हामीलाई नराम्रो लाग्दैछ। कसको ताकत जसले सुल्तानलाई औरङ्गजेब बादशाहलाई चाहिँ च्यालेन्ज दिँदैछ आज। उनीहरूलाई चाहिँ एकदम मनमा भयो रोष एकदम। इन बातों करते करते कोही न आया दृष्ट, इनकी बात सुनते कापत सारी सृष्टि। जब यो मोमिन बात गर्दैछन् औरङ्गजेबसँग चाहिँ त्यति बेला केही दृष्टि कोही नजर आएको छैन, न कोतवाल न थानेदार न कुनै कुनै, एउटै मात्रै केवल सुल्तानसँग बात गर्दैछन्। उनीहरूलाई अर्को मनमा केही बातै छैन आएको। ओ तो क पिछा फिरा इसारा त भई सिद्धि पोलाद, तुम इनकी बात न सुनियो पूछा देखो बुनियाद। त्यो सिपाही कोतवालले चाहिँ के गर्यो भनेर सिद्धि पोलादलाई सुम्पिदियो अनि यिनीहरूको हेरचाह गर्नु भनेर चाहिँ ऊ त्यहाँबाट फर्किन्छ। अनि यिनीहरूको कुरो सुन्नु, के भन्न खोज्छन्, के का लागि आएका हुन्, सम्पूर्ण कुरोको जानकारी लिनु। यिनको निकै राखियो खाने पिने के खिजमत दिलगिर होने न पावही मैं सौंपे तुमको हित। यी व्यक्तिहरूलाई, यी 12 जनालाई राम्रोसँग राख्नु, राम्रो सेवा गर्नु, खाने पिने कुनै कमी नहोस्, यिनीहरूलाई सेवामा कुनै पनि प्रकारको कमी नआओस् र यिनीहरूले के भन्न खोज्छन् त्यो सबै सुन्नु र औरङ्गजेब बादशाहलाई त्यो सन्देश दिने काम गर्नु।
इन समय दिल्ली में घर घर पड़ी खड़बड़ा, जिनके घर के संगत है तिन भया बडा डर। अब यति बेला सुन्दर साथलाई कहाँ राखियो लगेर चाहिँ हालियो भित्रको जेल। अब सुन्दर साथ जति थिए परिवारमा अरू जो जो परिवारबाट यी 12 जना छानिएर आएका छन् ती सुन्दर साथलाई डर भयो कतै अब हाम्रा श्रीमान या हाम्रा बुबा या हाम्रो भाइ या जो पनि थिए सम्बन्धमा, जाहेरी सम्बन्धमा मार्छ नै भन्ने भयो। अब डर भयो उनीहरूलाई, एकदमै हडबड भयो घर घरमा, सबैका घर घरमा। दयाराम के घर में बड़ा जो हुआ शोर, दयाराम के बदले हम पहुंचावे। और दयारामका घरमा बहुतै हाहाकार मच्यो। ती दयारामका घरवालाको चाहना यही भयो कि दयारामको बदलामा हामी अरू कसैलाई पठाउँछौँ, तर दयारामलाई छोडाएर कसलाई पठाउनु, मर्न अरू कोही जान्छ। आफ्नो घरको परिवार सदस्यलाई या पत्नी थियो, पति थियो या छोरो थियो कसैको जो सम्बन्धमा थिए, उसको बदलामा अरू कसैलाई पठाउने, उसलाई चाहिँ छोडाएर ल्याइदिने यहाँसम्म भन्ने कुरो भयो। आफ्ना परिवारको माया त्यति भयो। तर अर्को पठाउन उनीहरू तयार भयो नि, उसलाई मारे पनि जे गरे पनि अर्को अर्कै हो। यस्ता पनि सुन्दर साथ थिए। खानेपिने की बात जो पुछाई कुतवाल सो कुतवाल इनो सो मोमिनो मन विचारिया करे परियान आपस में। अब खानापिनाका लागि तिमीहरू त दुईजना मुसलमान देखिन्छौ, तिमीहरू 10 जना हिन्दू देखिन्छौ, खानापिना एउटै चल्छ कि अलग अलग तिमीहरूलाई बनाउने हो? अब सोधियो, सोधिएपछि हुन्छ हामी खबर गर्छौँ एकछिनमा भने साथीहरूले। अनि एकछिनपछि चाहिँ सबै मिलेर गएर एउटै भोजन मगाउने, कसैले अलग अलग भोजन नमगाउने, एकै खालको भोजन मगाउने है भन्ने सल्लाह भएपछि पछि एकै खालको भोजन मगाउँछन्। 10 तन को लिए के किए 2 तन बराबर, संध्या के समय में तब जाहिर हुई खबर। अब 2 तन 10 तनमा मिलाएर बराबर एउटै सुन्दर साथ बनाए, एउटै प्रकारको शाकाहारी भोजन तयारी भयो त्यहाँ। यह खबर सुनि काजी ने दिन दूसरे शेख इस्लाम तब बुलाए अदालत में पूछी बात तमाम। अब अर्को दिन सुन्दर साथलाई अदालतमा बोलाइन्छ, त्यहाँ सोधिन्छ सबै कुरा के का लागि आएका हौ। काफरों ने सुल्तान को शकल लिया है बीच ईमान तुमको ऐसा नहीं चाहिए जो रूबरू बाता सुनो कान। अब इस्लामदेखि खारिज भएका काफर जुन चाहिँ मुसलमानहरू थिए, धर्मका ठेकेदार जुन चाहिँ हुन्छन् नि, सत्य धर्मलाई छोपेर चाहिँ असत्यलाई अगाडि बढाउनु, सत्य ज्ञानको प्रचार गर्न छोडेर चाहिँ सपनाको बुद्धिको ज्ञानलाई प्रचार अगाडि बढाउनु, यस्ता खालका त्यतिखेर त्यहाँ पनि ती दरबारीहरूमा थिए। तिनीहरूले यो कुरो छोप्न खोज्यो। अनि राजालाई भन्छन्, तपाईँले हाम्रा एकदम प्रतिष्ठित व्यक्तिहरूसँग त रुबरू बात गर्न चाहनुहुन्न भनेदेखि यिनीहरूसँग तपाईँले बात गर्ने हो त रुबरू? नजाने हिन्दूले कुनै षड्यन्त्र रचेर चाहिँ यी 12 जनालाई पठाएको हो कि तपाईँलाई मार्न पो पठाएको हो कि? तपाईँ किन यिनीहरूसँग गफ गर्छ? हामी छैनौँ, हामी दरबारी छौँ, हामी कोतवाल छौँ, थानेदार छौँ, सबै छौँ यहाँनिर। हामीहरू यिनीहरूको खबर लिन्छौँ, के भन्न खोज्छन् हामी तपाईँलाई सन्देश दिन्छौँ, तर तपाईँले चाहिँ कृपा गरेर यिनीहरूसँग रुबरू बात नगर्नुहोला। सुल्तानलाई अब पर्दा लगाइदियो। बोलो श्री प्राणनाथ प्यारे की।
प्यारे की जय।
सुल्तानको बुद्धिमा बिर्को लगाइदियो। उसले सोच्छ, यसो विचार गर्छ हो पनि कि, मलाई अब मान्नु पनि पर्यो। त्यहाँबाट क्या जाने किसी फंद पर भेजे हुए दुश्मन तुम किन सो तिन सो बात क्यों करो रूबरू अपने तन। कुन षड्यन्त्र रचेर दुश्मनले तपाईँलाई मार्न पो पठाएको, तपाईँ आम्ने सामने भएर बात नगर्नुहोला। पुछाओ बात गुलाम सो वह कहेगा आए तुम जब मालुम होएगा तब देखेंगे हम। नोकर छैन तपाईँका, कति छन्? नोकरै नोकर छन् यहाँ। नोकरबाट सुनाउनु उनीहरू के अरे सोधाउनुहोस् के भन्न चाहन्छन्, अनि खबर दिउँला हामी। जो शाहजहाँ के अमल में कोही ऐसा ल्यावे तोफान तो तपाईँ मारे गर्दन और बात न सुने कान। तपाईँलाई थाहा छ त शाहजहाँको शासनकालमा चाहिँ यदि कसैले यस्तो प्रकारको तुफान मचाउने उग्र गर्यो, उग्र स्वभाव लिएर आयो, जोर जबरजस्ती यस्तो गर्न थाल्यो त उसको त शिरकलम हुन्थ्यो, थाहा छैन तपाईँलाई। तर तपाईँले बात गर्न राजी हुनुहुँदैछ, यो हामी हुन दिँदैनौँ। इनको तो रहे उम्मेद देखने को इमामत, यसो वास्ते चुग्ली नसुनी बात रद्द गरी तमाम। औरङ्गजेब बादशाहलाई त आकुल जमा इमाम मेहदी साहिबको दर्शन गर्ने इच्छा भित्र जागृत हुँदैछ। त्यसैले यिनीहरूको चाहिँ कुरा सुनेनन्। रुबरू बात करने का मान लिया सुकन पाजीका पाजी भेजेके हकीकत पुछि मोमिन। त्यसैले प्रत्यक्ष बात गर्नका लागि चाहिँ सुन्दर साथीहरूको अर्जीलाई स्वीकार गर्यो बादशाहले। तर पछि चाहिँ वास्तविकता के भयो भन्दाखेरि यिनी पाजीका पाजी नोकरको नोकर पठाएको थियो, उनीहरूको हालखबर लिएर चाहिँ औरङ्गजेब बादशाहसम्म त्यो कुरो पुर्याउने चाहिँ काम गराउन थालियो। औरङ्गजेब बादशाह आफ्ना राज्यमा साथी अर्थात् गुप्तचरलाई नियुक्त गरेको थियो। अब गुप्तचरद्वारा तिनीहरूको कुरो के हो भन्ने कुरा चाहिँ अब यिनीहरूले औरङ्गजेब बादशाहलाई चाहिँ उल्टो बुद्धि दिन्छन्, यिनीहरूले उल्टा कुरा सुनाउँछन्। उल्टा कुरा सुनाएपछि बादशाहले चाहिँ उसँग गफ गर्नु हुँदैन भन्ने कुरा चाहिँ बिर्को लगाइदिन्छन्। तब यिन बात सो हुए मोमिन होसियार, श्रीराजकै ठौरको किया न खबरदार। अब सुन्दर साथले पनि विचार गरे कि यसले त हाम्रो सम्पूर्ण जानकारी लिन खोज्दैछन्। सुन्दर साथलाई आपसमा मन्त्रणा भयो, 12 जना जो बसेका छन् कसैले पनि श्रीजी बसेको ठाउँको ठिकाना नदिने, पत्ता नबताउने, कसैले पनि हामी जान्दैनौँ कसले पठायो भनेर कुरा भने फकिर एउटा पहाडमा भेटेको थियो, उसले उ गरेको थियो, त्यहाँ बाटोमा हिँड्दा कतै भेट हुन्छ, त्यस्तो तरिकाले हामीहरू आउँछौँ भनेर चाहिँ यस्ता प्रकारले भेट भएर हामी आएको। यी अनेक बाहिरी कुरा चाहिँ सुन्दर साथमा सल्लाह भयो, यसो यसो भन्नुपर्छ भनेर जे जस्तो सल्लाह भयो। तब शेख इस्लाम सो जब हुआ मजकुर, तब तिनों से कही देव जवाब कर सौर। काजी शेख इस्लामसँग सुन्दर साथको बात भयो। सुन्दर साथले भन्दछन् यसको जवाब दिनुहोस् तपाईँ, कुरानमा कहाँ कस्तो प्रकारले लेखिएको छ। हमारे पैगंबर ने क्यों ये फरमाया तुम हदीसा कुरान में यूं कया जो दीजे कसाला गुम। बोलो श्री प्राणनाथ प्यारे की।
प्यारे की जय।
अब यहाँनिर सुन्दर साथलाई त त्यहाँ भेट थुनामा, अब सुन्दर साथलाई खिजमत गर्नु भनेर पठाएको थियो, यहाँ त एकदम कोर्रा हानेर चाहिँ सुन्दर साथलाई एकदमै गरेको छ, पिटाइ खाएका छन् सुन्दर साथले। जति पिटाइ खान्छ जति कोर्रा हान्छ त्यतिखेर श्रीराज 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 श्री साहेबजी योदेखि भिन्न शब्द सुन्दर साथको मुखबाट निक्लेको छैन। श्रीजीसँग यति समर्पित कि सुन्दर साथ, अनि कसै गरेर पनि श्रीजीको ठिकाना बताएनन् यिनीहरूले। पछि गएर चाहिँ औरङ्गजेबको हुकुम थियो यिनीहरूलाई मलिदा खुवाएर राख्नु भनेर। मलिदा भनेको के हो थाहा छ? आटा बेलेर रोटी पकाउने, रोटीलाई चुरा चुरा धुलो बनाउने पाकेको रोटीलाई फेरि त्यसलाई घिउमा भुट्ने, अनि त्यो घिउमा भुटेको उसलाई चाहिँ हलुवा जस्तो बनाएर चाहिँ खुवाउने, त्यसमा चाहिँ एकदम ताकत हुन्छ। अनि त्यो खुवाउनु भनेर चाहिँ उसको हुकुम थियो, तर त्यो पनि भएन। अर्कै खालको मार भयो, सुन्दर साथ बहुत दुखी भए, त्यतिखेर सतर्क पनि भए। हमारे पैगम्बर, अब यहाँ त्यो शेख इस्लामलाई भन्दैछन्, हमारे पैगम्बर ने क्यों ये फरमाया तुम हदीसा कुरान में यूं कया जो दीजिए कसाला गुम। इस्लामको सन्देश दिनेवाला, अल्लाह तालाको सन्देश दिनेवालालाई, सत्य धर्मको सन्देश दिनेवालालाई परब्रह्म परमात्मा अल्लाह ताला चाहिँ बीजाबिनन्द बुद्ध निष्कलङ्क स्वरूपमा आउनुहुने कुरो दर्शाउने वालालाई, त्यो चिनारी दिनेवालालाई के तपाईँको कुरानमा यस्तै प्रकारको भित्र थुनेर कुटेर मार्नु भनेर लेखेको छ, आदेश दिएको छ तपाईँहरूलाई छ भने भन्नुहोस् त कुरान कहाँ छ निकालेर। एकदम कडा स्वरमा सुन्दर साथीहरू ऊ माथि बर्सिए। अब कान्जी पहुँचा उसी दिन बहुत गुस्से हुए तब। अब कान्जी भाइ चिठी लिएर श्रीजीसँग पुगे। श्रीजीले यो कुरो सुनेर बहुत दुखी हुनुभयो, मेरो सुन्दर साथलाई कुटे, सुन्दर साथलाई कुट्यो, त्यसले सुन्दर साथलाई दुःख दियो, सुन्दर साथलाई चाहिँ एकदम गुम चोट दियो। जस्तो मेरा ती साथीहरूलाई गुम दिने चोट हो त्यो चोट मलाई दिए। अब श्रीजीको मनमा आउँछ यसलाई पनि म यसको जड मूल उखेल्छु भन्ने खालको मनमा भावना आउँछ। जो खुदाई और रसुल पर ल्याया हो इमान तापर कसाला पाउँछ त सुनो कलमा कान। अब लालदाजीले भन्नुहुन्छ यदि कुरान र इमाम मेहदीको सन्देश दिनेवालालाई गुम कसाला गुम चोट दिनु भन्ने काहीँ लेखाएको छ भने कुरानमा देखाऊ हामीहरूलाई पनि। सुनके काजी रोइया हमारे पैगम्बर का कया नाम। अब त्यो लालदाजीको कुरा सुनेर चाहिँ काजीका आँखाभरि आँसु आए। अरे हाम्रो पैगम्बरको मोहम्मद साहेबको कुरो लिएर आएका यिनीहरू साथीहरू, अर्श अजीमको परमधामको कुरो लिएर आएका साथीहरू, ओहो कुरानमा यस्तो वर्णन छ, यिनीहरू यस्तो तरिकाले भावपूर्ण रूपमा बोल्दैछन्, यिनीहरू त नराम्रा मान्छे त होइनन् भन्ने भाव उसमा भित्र आउँछ र ऊ पनि रुन्छ। सुनके काजी रोइया हमारे पैगम्बर कया नाम तब खलास करके लगाए नेक काम। और त्यहाँबाट निकालेर चाहिँ फेरि राम्रो ठाउँमा सुन्दर साथलाई चाहिँ स्थान दिए। ना हम काहू का धन लिया ना कछु किया छिनारा, चोरी भी हम ना करे तो तुम ऐसा किया क्यों खार। लालदाजी भन्नुहुन्छ न हामीले कसैको धन चोरेको थियो, न कसैका छोरी चेली चोरेका थिए, न कसैलाई नराम्रो दुःख दिएको थियो, न काहीँ गर्न चोरेको थियो हामीहरूले। फेरि पनि हामीहरूलाई तपाईँहरूले यो तकलिफ दिने, यो कष्ट दिने, यो दुःख दिने काम किन गर्नु? किन हाम्रो सुन्दर साथ हाम्रा साथीमाथि चाहिँ लौराको प्रहार भयो, कोर्राको प्रहार भयो, किन तपाईँहरूबाट? हम न सोबत करे सुल्तान की न जाए उनके घर, हम रहेंगे तुम पे सुनो तुम खबर। अब औरङ्गजेबसँग हामी जाँदैन, तपाईँले के प्रश्नको उत्तर दिनुपर्नेछ, तपाईँका घरमा बसेर हामी सोध्ने तपाईँलाई। इन्ना इन्जुलना सूरत पछि तिनके मायने बताइदिए तिनको राजी हुआ जान पनि। काजी शेख इस्लामले सुन्दर साथलाई इन्ना इन्जुलना अर्थ सोधेपछि लालदासजीले बडा प्रेमसँग त्यो अर्थ बताइदिनु भयो। ऊ पनि एकदम खुसी भयो। तब उन्होंने सुल्तान सो कराइए अर्ज इनो की खिदमत मै करो। शेख इस्लामले चाहिँ के गर्यो भन्दाखेरि औरङ्गजेब बादशाहमा आफ्नो अर्जी पठायो, ती 12 मोमिनको सेवामा पुर्याउने तपाईँले चाहिँ आदेश दिनुहोला भनेर। अलिकति त उसको मनमा भाव आयो अनि सुन्दर साथलाई राख्छ। कराइए अर्ज इनो की खिदमत में तबै हुकुम हुआ ले जाओ अपने पास जो दिल ने दिल से छुट्टी आस। यी साथीहरूको चाहिँ बादशाहको आदेश भयो, यी साथीहरूको सेवा खिदमत राम्रो भने आफ्नो घरमा राखेर सेवा गर्नु र यिनीहरूको कुरो। उन्होंने इसी वक्त में कहा न खिदमत करो इनकी ना दिलगिर होए, आप को बडा प्रेमसँग सेवा गर्नु। ले गया अपनो अपने घरों रहने को दही ठौरा ऊपर चौकी रहे सुल्तान के लोग बाता करे और काज जना सुन्दर सरलाई लिएर गएर चाहिँ आफ्नो उसमै निवास बनाइदियो, राखिदियो यहाँ बस्नु भनेर। अनि बादशाहका केही देखरेखको लागि पहराको लागि चाहिँ केही सैनिकहरू पनि खटाइयो। नराम्रो काम गर्ने वाला त होइन, निगरानी राख्नु चाहिँ सैनिकहरू पनि खटाइएको छ। दिन दूसरे बुलाए के किया काजी मजकुर तहाँ बाता लगे पूछने सब कहने लगे जाऊ। र अर्को दिन सुन्दर सरलाई बोलाएर काजीले ती सबै कुराहरू सोध्न थाल्यो। भाइ काजी के घर गए जोश जोर हुआ बदल को आगा अपने घरमा। यसपछि काजीका भाइका घरमा सुन्दर साथ गए। शेख बदललाई त एकदम जोस जोसमा कुरा गर्न थालेपछि अब त्यो डरले त्यो पनि भएको त्यहाँबाट तिनीहरूले सहनै सक्दैनन्। फेरि दिन तीसरे काजी बुलाए अपने पास दही किताब एक हदिस की जिनमें मजकुर खास। तेस्रो दिन काजीले फेरि आफ्नो घरमा बोलाएर चाहिँ सुन्दर साथलाई चाहिँ उनीहरूलाई एउटा हदिस ग्रन्थ दिएर चाहिँ यसको अर्थ गर्नु, इमाम मेहदी प्रकट यसमा कहाँ कस्तो प्रकारले लेखेको छ त्यो बुझाउनु भनेर चाहिँ उसले त्यो किताब दियो। तब काजी कहने लगा ये किताब बनाए, क्षमा दिनु होला। फेरि दिन तीसरे काजी बुलाए अपने पास, आफ्ना उसमा बोलाए सुन्दर साथलाई दही किताब एक हदिस के जिनमें मजकुर थिए खास। सुन्दर साथले एउटा हदिस ग्रन्थ बोकेको थियो, त्यो हदिस ग्रन्थ चाहिँ सुन्दर साथले चाहिँ अब त्यो काजीलाई दिन्छन्। अनि यसमा चाहिँ इमाम मेहदीको विषयमा कस्तो प्रकारले कहाँ के लेखिएको छ, हे काजी साहब हामीलाई दुरुस्त गरेर तपाईँले सुनाउनुहोस्। यस सम्बन्धमा क्यामत आउने निशानी कस्तो प्रकारले लेखिएको छ, इमाम मेहदी साहेब प्रकट हुने कस्तो प्रकारले लेखिएको छ, उहाँले चलाउने जुन चाहिँ इस्लाम हो त्यो निजानन्द सत्य धर्म सम्झाउनुहोस्। तब काजी कहने लगा एक किताब बनाई तुम, अब यहाँ पढ्नुहोस् यसरी यसरी लेखेको छ, तपाईँ पनि सम्झाउनुहोस् तपाईँको कुरानमा के लेखेको छ भनेर दिइसकेपछि उसले भन्छ यो किताब त तिमीहरूले बनाएको आफ्नो हातले, यो हामीहरूको उसमा होइन, तिमीहरूले बनाएको किताब हो यो, तिमीहरूले त आफ्नो कुरा लेखिहाल्छौ नि, उसले त्यसो भन्छ। तब काजी कहने लगा एक किताब बनाई तुम, तुम्हारी हकीकत सब लेखी, तिमीहरूले दिएको किताब, तिमीहरूको कुरो लेखेको छ, तिमीहरूले लेखेको कुरा हो यो, यो त कुरानसँग भेट खाँदैन। तब जवाब मोमिन दिया ए हमसे ना होए तुम तो स्याने बहुत हो क्यों न विचारो सोए। तपाईँ त बहुत चलाक हुनुहुन्छ, बहुत विद्वान हुनुहुन्छ, तपाईँ किन विचार गर्नु न, यो हामीले लेखेको किताब होइन। हम उर्दू बजार से ल्याए हदिया देते बैठे जाए जाए पूछो उनसे। हामीले त यो उर्दू बजारबाट किनेर लिएर आएको किताब हो, तपाईँ हिँड्नुहोस् हामीसँग, हामीले यो किताब किनेको ठाउँ पनि देखाउँछ, त्यहाँ त्यो किताब पनि हामी देखाउँछौँ तपाईँलाई, यदि विश्वास तपाईँलाई छैन भने। तब काजी नबोलिया पूछ्ने लगा और बात एक पहिले दिनका किस्सा कर देऊ विख्यात। अब काजी फेरि बोलेर चुप भयो अनि आले टाले गरेर सुन्दर साथको कुरोलाई चाहिँ एकदमै दबाउने प्रयास गर्यो अनि भन्छ पहिलो दिनको किस्सा सुनाऊ त मलाई, 6 दिनको लीला मध्येमा चाहिँ पहिलो दिनको किस्सा सुनाऊ त, सातौँ दिनको लीला जुन हुन्छ पछि गएर यो छैटौँ दिन चल्दैछ। अब 6 दिन मध्येमा चाहिँ पहिलो दिनको चाहिँ लीला के हो त, पहिलो दिनको किस्सा के हो त, कस्तो प्रकारले वर्णन गरिएको छ। तब काजी नबोलिया पूछने लगा और बात एक पहले दिन का किस्सा कर दे हो विख्यात। खिलवत अंदर बैठ के सुनी सनंदे दोए, बिना एक मम की नेक कहूँ दोजख की सोए। आफ्नो घरमा बिल्कुल एकान्त स्थानमा, खिलवत भनेको परम धाम होइन फेरि, यहाँ काजीको घरमा बिल्कुल एकान्त स्थानमा चाहिँ यहाँ गएर सनन्द वाणी सुन्दछन्, सनन्दका प्रकरणहरू सुन्दछ। उसले गएर सुन्दर साथबाट चाहिँ बिना एक ममत की नेक कहूँ दोजख की सोए, एक ममतको सिवाय अर्को त केही पनि छैन, अर्को कुरो त कुनै छैन, दोजखको अग्नि सिवाय जहाँ चाहिँ त्यो नराम्रो काम गर्नेलाई सजाय दिने ठाउँ हुन्छ, त्यस्तो प्रकारको दोजखको अग्निमा जलाएर चाहिँ जसलाई निर्मल गरिन्छ त्यो, अनि एक अल्लाह तालाको सेवा अर्को कुनै पनि केही छैन भने चाहिँ यस्तो प्रकारको सनद सुनाए। तब राजी होए के कहे फेर फेर गाओ सोए। अब ऊ खुसी भएर भन्छ बार बार गाओ यो प्रकरण, बार बार गाओ यो आयतहरू, बार बार गाओ। खडा दरोगा बेतल मालका सो नागर जातका होए। त्यहाँ एउटा दरोगा पनि थियो, चौकीदार पनि थियो। अब उसले पनि त्यो कुरो सुन्यो। त्यो सुन्ने बित्तिकै त आखिर ऊ चाहिँ हिन्दू जातिको थियो, नागर जातिको। अब उसलाई चाहिँ लाग्यो हो यिनीहरू त हिन्दू भएर मुसलमानको कुरो गर्दा रहेछ, यहाँ त लो मर्यो, हाम्रो त धर्म नै जाने पर्यो भनेर उसको मनमा चाहिँ कस्तो खालको भाव आउँछ भने दिनको प्यार करके कया सुनो एक कान देखो तुम्हारे खिलके में कैसा ल्याया ईमान। अब काजीले भन्छ ए नागर भाइ ध्यानसँग सुन्न, तिमीहरूका हिन्दू यी साथीहरूले हेर कुरानमा कस्तो प्रकारको इमान ल्याएको छ, मोहम्मद साहेबमाथि कति इमान लिएर आएका छन्, तिमीलाई अलिकति चोट लाग्दैन। उसले अर्कातिर सुनाउँछ। अब चौकीदार जुन छ, ओ भागा इन भात सो जाने पैठो जिमी में मो पर जुलम भया कहा कहो इनसे। यति कुरो सुन्ने बित्तिकै ऊ चाहिँ लाज शरमले भाग्यो। अब किन भाग्यो भन्दाखेरि धरती फाटे पनि म यसभित्र पसेर बरु एकदम ऊ हुने थिएँ, भूमिगत हुने थिएँ। यस्तो प्रकारको हिन्दू भएर यिनीहरू त कुरान पढ्दा रहेछन्, हामीहरूको त जातै गएको नि, बेजतै भइगयो नि अब भनेर चाहिँ उसलाई भित्र त्यस्तो पस्यो। म ऊपर जुलम भया कहा कहूँ इनसे विख्यात, बड़ी दिलगिरी करके भागा अपने ठौर छोड़ दिया काजी ने बडा जो हुआ सर। त्यो हिन्दू हुनुको नाताले चाहिँ एकदम त्यहाँबाट गएर आफ्नो घरमा बस्दछ। अब लगा बातें पूछने क्यों कहिए कयामत दसैँ 11 12 लो लिखे किन शरत। अब काजी सुन्दर शाहसँग सोध्दछ, काजी 11वीं 10वीं 11वीं 12वीं सदीको कस्तो प्रकारले चाहिँ वर्णन गरिएको छ त्यो तिमीहरू त्यो सुनाऊ न, कस्तो प्रकारले क्यामत जाहेर हुने कुरो त्यसमा लेखेको छ, त्यो आधारमा मलाई त्यो कुरो सुनाऊ। तब जवाब मोमिनो दिया ए बात बरक मिने दसैँ 11 12 है लिखी सारा तह कता। सुन्दर शाहले उत्तर दिए कि यो कुरो एकदम बिल्कुल साँचो, कुरानको 30औं सिपारामा चाहिँ गएर सङ्केतमा यो कुरो स्पष्ट लेखिएको छ, ए 10वीं 11वीं 12वीं सदीमा क्यामत आउँछ भनेर, त्यति बेला ईसा रुहोल्ला चाहिँ आउनुहुन्छ भनेर, अनि आखुल जमा इमाम मोहम्मद साहेबको जमा चाहिँ यहाँ आउनुहुन्छ, अल्लाह ताला इमाम मेहदीको रूपमा आउनुहुन्छ तर हिन्दू तनमा आउनुहुन्छ भनेर चाहिँ त्यसरी लेखिएको छ भन्ने कुरा चाहिँ सुन्दर शाहले उसलाई सुनाए। तेह्रौँ तहकिक सब माइने साबित, निश्चित रूपमा 13वीं सदीमा चाहिँ कुरानका सबै गुज्ज रहस्य खुलेर चारैतिर फैला हुनेछ। त्यसको ए हादिस पाइए खोल दे हकिकत, तर यो चाहिँ कुरानको हकिकत सम्पूर्ण कुरा मार्फतको भेदहरू, हकिकतको भेदहरू चाहिँ आखिरुल जमा इमाम मेहदी साहेबको जमाबाट मात्रै हुन्छ, श्री प्राणनाथजीले मात्रै यो काम गर्न सक्नुहुन्छ भनेर साथीहरूले चाहिँ अब उसलाई दर्शाउँछ। तब एक दूसरे को सामने लगे देखन हेतो बडा मुकदमा भित्र गिरोह मोमिन एक अर्कामा तिनीहरू आपसमा हेर्न थाले। यो मुकदमा क्यामतको हो, क्यामत आयो, क्यामत आउनुको उनीहरूले त क्यामत आउनुको मतलब के हो त भन्दाखेरि प्रलय आयो, तर यहाँ क्यामत आयो भन्नुको मतलब के छ त आत्मा जागृतिको बेला आएको हो। सवाल एक शख्स ने किया तुमको यति दिन बीते दिन क्यों न करी नमाज को ल्याए थे या किन्न। अब एउटा मुसलमानले सुन्दर साथलाई सवाल गर्यो, तिमीहरू यत्रोजना मुसलमानको कुरो, कुरानको कुरो गर्छौ, हदिसको कुरो गर्छौ, तफसिरको कुरो गर्छौ, अनि नमाज अदा हुँदैन भनेर कुरो गर्छौ, यत्रो दिन व्यतीत भयो तिमीहरू आएको एक दिन पनि तिमीहरूले नमाज पढेको त मैले त देखिनँ त। कुरा चाहिँ गर्छौ कुरानका, इस्लामका, तिमीहरू मोहम्मद साहेबका, अर्श अजिमका, तर नमाज गरेको त मैले एकै दिन पनि तिमीहरूलाई देखिनँ। उसले सोध्यो। तब जवाब मोमिनो दिया हमारे नमाज कजा न होए। बोलो श्री प्राणनाथ प्यारे की। ए भाइ, हाम्रो नमाज त कहिल्यै पनि कजा हुँदै हुँदैन, हाम्रो नमाजको छुट्टी कहिल्यै हुँदै हुँदैन, एक एक सेकेन्ड हाम्रो नमाजै नमाज। किनभने हामी अल्लाह तालालाई जाहेर गर्दैछौँ, किनभने हामी अर्श अजिम परमधामलाई जाहेर गर्दैछौँ, सत्य धर्मको बाटो देखाउँदैछौँ, सत्य धर्मको खोजी गर्दैछौँ, सत्य धर्मको सन्देश दिँदैछौँ। 24 घन्टा हामी यही काममा लागेका छौँ। हाम्रो 24 घन्टा नमाज, तर तेरो चाहिँ दिनमा 5 पल्ट मात्रै हुन्छ है नमाज। हाम्रो चाहिँ 24 घन्टा नमाज हुन्छ। हामी 24 घन्टा परब्रह्म परमात्माको ध्यान स्तुति प्रार्थनामा लागेका हुन्छौँ, परब्रह्म परमात्माकै गुणानुवाद गाउँछौँ, तर तँ चाहिँ 5 पल्ट मात्रै गर्छस् नि, विचार गरेर है। तब जवाब मोमिन दिया हमारी नमाज कजा न होए, जो मतलब दुनिया वास्ते काम किया होए सोए। तब नमाज कजा होए जो हम पकड़े मुर्दार, हम वास्ते दिन इस्लाम के काम करें परवरदिगार। हामी त अल्लाह ताला परवरदिगार परब्रह्म परमात्माको काम गर्दैछौँ, त्यसैले हाम्रो खानु पिउनु उठ्नु सुत्नु गफ गर्नु यो सबै नमाजै नमाज।
हामीले मुर्दार दुनियाँलाई पक्रेको छैन, तैँले जसरी तैँले चाहिँ पक्रेको छस्। तब हमारी नमाज को कबौ न होए नुकसान, बैठे उठे चले बातें करे सो सब नमाजी जान। तब कया एक दूसरे सो देव इनका जवाब, मोह वाय सारे रहे मोंगे रहे विचार किताब। एक अर्कामा उनीहरूले जवाब दियो, जवाब दियो, सोधिस् नि जवाब दियो। अब उनीहरूलाई जवाब आउँदैन, मुख खुल्ला गरेर बसिरहे। फेरि तेस्रो दिनको बुलाएपछि बात सुनाओ मोहे सनन्द हम पावे अपनी जात। फेरि तेस्रो दिन काजीले बोलाएर चाहिँ त्यही सनन्द पढ्न लाउँछ। उसलाई खाइ त्यही मिठो लाग्दो रहेछ, त्यही पढ्न लाउँछ, तर बासासम्म कुरा पुर्याउने कामै गर्दैन। लक्ष्मण भीम बैठ के सुनाई एक सनन्द, इमाम के मिलाप की पर देखे न हृदय अन्ध। इमाम मेहदीसँग मिलाप हुने प्रकरण जब लक्ष्मण र भीम भाइले आएर सुनाए, यी शरीयतका बन्धनमा फँसेका मुल्लाहरूले त्यसमा विश्वासै गर्न सक्दैन, त्यसमा अमलै गर्न सक्दै सक्दैनन्। मिलाप वा मेहदी सो तब कया मामती नाम, अब मैं हुई जाहेर देखावतन श्री धाम। बोलो श्री प्राणनाथ प्यारे के। श्री इन्द्रावती जी को आत्मा जब प्रियतम परब्रह्म अक्षरातीतसँग मिलन हुन्छ इन्द्रावतीको आत्माको, तब उनलाई चाहिँ महामतीको शोभा प्राप्त भयो। पाँचै शक्तिको साथमा इन्द्रावतीको आत्मा जब पाँच शक्ति एक समूह भएर बस्यो, तब शोभा के भयो? महामतीको शोभा प्राप्त भयो। अब मै हुई जाहेर देखावतन श्री धाम। श्री इन्द्रावतीजीको आत्मामा स्पष्ट रूप से आत्मालाई स्पष्ट रूपमा घोषणा गरिदिनु भयो कि अब म महामतीको रूपमा उजागर भइसकेकी छु। इन्द्रावतीजी भन्नुहुँदैछ म महामती बनिसकेकी छु। अब म आफ्नो मूल घरको यथार्थ जति जे छ यथार्थ रूपले म मूल घरको हर एक चिजलाई देख्न सक्छु मेरा आत्मिक नजर, किनभने म महामतीको स्वरूप, मलाई खिताब महामतीको मिलिसकेको छ, म महामती भइसकेकी छु। जबसम्म महामतीको स्वरूपमा, अब हेर्नुहोस् है, श्री इन्द्रावतीजीलाई पहिला इन्द्रावतीजी मात्रै भयो, पछि जब शक्तिको समूह बस्यो महामतीको शोभा प्राप्त भयो। महामतीको शोभा प्राप्त भइसके उपरान्त अब श्रीजी साहेब फेरि के भन्नुहुन्छ, कलशवाणीमा गएर भनिदिनु भयो, इन्द्रावती के मै अङ्गे सँगै इन्द्रावती मेरो अङ्ग, जो अङ्ग सौंपे इन्द्रावतीको ताय प्रेमे रमाणु रङ्ग, म पूर्ण ब्रह्म सच्चिदानन्द हुँ। मेरो र इन्द्रावतीको स्वरूपमा कुनै भेदै छैन, इन्द्रावती नै पूर्ण ब्रह्म सच्चिदानन्द, म नै इन्द्रावती, इन्द्रावती के मै अङ्गे। अब अक्षराती धामधनी भन्नुहुन्छ म इन्द्रावती र मेरो स्वरूपमा कुनै पनि अन्तर छैन, पूर्ण ब्रह्म सच्चिदानन्द इन्द्रावती। तर हामी इन्द्रावतीको भित्र विराजमान अक्षरातीलाई जन्मिन्छ र मर्छ भनेर चाहिँ बकिरहेका छौँ, अझै जन्म र मृत्युको उत्सव मनाइरहेका छौँ, शोकमा डुबिरहेका छौँ। यहाँ के भनिदिनु, इन्द्रावती के मै अङ्गे सँगै इन्द्रावती मेरो अङ्ग, जो अङ्ग सौंपे इन्द्रावतीको ताए प्रेमे रमाणु रङ्ग, ताए प्रेमे खेलाउँ। हामी कहिले बुझ्छौँ? हामी अक्षरातीतको स्वरूपलाई कहिले चिन्छौँ? हामी त उसलाई चिन्दैछौँ एउटा साधु हो, एउटा सन्त हो, एउटा गुरु हो, एउटा चेलो हो, एउटा युग पुरुष हो, एउटा क्रान्तिकारी विचारधाराको महात्मा हो। यस्ता प्रकारले यस्तो रूपमा हामी प्राणनाथजीलाई चिन्दैछौँ। प्राणनाथजी कुनै नाममा बाँधिने स्वरूप होइन। प्राणनाथ भनेको आत्माको मूलपति अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानन्द हो। अनि ऊ केवल हिन्दू मात्रको होइन, ऊ चाहिँ मुसलमानको पनि हो, अनि ऊ क्रिस्चियनको पनि हो, बौद्धिस्टको पनि हो। संसारमा जति पनि जातपात मत पन्थवाला मानव सृष्टि छ, यहाँसम्म देवी देवताहरू पनि जति पनि छन्, ती सबैको एक मात्र पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री प्राणनाथ। हामी के भन्छौँ? प्राणनाथजीको आज जन्म सुन्दर साथी, आज प्राणनाथजीको धाम गमन, सेतो फुल चढाऊ, सेतो रुमाल चढाऊ, सेता लुगा लगाऊ, शोकमा डुब। सोच मिराज ठाकुरको जन्मोत्सव, सोच मिराज ठाकुरको धाम गमन। तर प्राणनाथजीले देहत्याग गर्नुभयो, प्राणनाथजी संसारबाट बिदा हुनुभयो भन्नु बहुत ठुलो भुल हुन्छ सुन्दर साथी। यह बात सुन के कया अब रखो किताब, तीन बेर फेर मिलाप भया इमाम सो यह बात बरक, हम तो उम्मीदवार हैं तिनमें नाही सक। काजीले भन्दैछ इमाम मेहदीसँग मिलन त हाम्रो हुन्छ नै भयो, मिलन भयो, यसमा कुनै केही संशय नै छँदै छैन। हामी त त्यसका चाहिँ उम्मेदवार हौँ, उसँग मिल्ने आशा राख्नेवाला हामी पनि साथी हौँ। पर अब बात तुम छिपाओ दिन करो जाहिर पहचान, जब जाहिर होंगे तब हम कदम ग्रहण ले ईमान। बोलो श्री प्राणनाथ प्यारे की। अब काजी शेख इस्लाम बन्न थाल्यो हो भयभीत भएर, ए साथी हो, तिमीहरूले इमाम मेहदीको कुरो त ल्यायो, क्यामतको कुरो पनि ल्यायो, यो पनि सत्य, इमाम मेहदी आउने कुरो निशानी पनि प्रकट भयो, त्यो पनि सत्य हो, मान्छु म पनि, मिल्ने तलब त मेरो पनि छ, तर यो कुरो औरङ्गजेबसम्म नपुर्याऊ है। औरङ्गजेबसँग यो उसम्म पुर्याउने कुरो होइन, यसलाई अहिले लुकाइराख। एक दिन यो कुरो आफै जाहेर हुन्छ, औरङ्गजेबले आफै स्वीकार गर्छ, त्यतिखेर ऊ आएपछि हामी पनि खुल्ला रूपमा आउन सक्छौँ। अहिले चाहिँ लुकाऊ यो कुरो। जुन कामको लागि साथी त्यहाँ गएका छन्, यत्रो दिन भनेर सुनाउँदा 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 रातभरि रुघो बुढी जिउँदै भने काम त त्यो भयो त्यहाँ त। बोलो श्री प्राणनाथ प्यारे के। अब त्यो कस्तो कार्य भयो त त्यहाँनिर भन्दाखेरि नाकमा लाउने दबाई नाइटामा लगायो भने जस्तै लाउनु थियो एकतिर लगायो अर्कै। उनलाई अब सुन्दा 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 हो पनि भन्न छोड्दैन, हो पनि भन्यो, स्वीकार पनि गर्यो, तर यो कुरो जाहेर हुन दिनु हुँदैन। यो सत्य कुरो जाहेर भइदियो भनेदेखि हाम्रो बादशाहिता छुट्छ, हाम्रो मुसलमानी साम्राज्य छुट्छ नि त। त्यसैले जाहेर हुन दिनु हुँदैन, अहिले यो कुरो लुकाइराख। अब जाहेर होंगे तब हम कदम ग्रहले हिमाना मोमिन तो है गरिब बकरी जेता बल्ल। सुन्दर साथ विनम्रताका प्रतिमूर्ति छन्, उनीहरू विनम्रमा बोल्छन्, यिनीहरू त बाघ जस्ता गर्जेका छन्, अहंकारमा डुबेका छन्, संसारको संसारिकतामा डुबेका छन्। पढे बाघ ज्यू बोलही ए सिधे निर्मल, तर सुन्दर साथ त बहुतै निर्मल छन्। श्री महामत कहे ए मोमिनो ये काजी के घर की बीतक बात अब कहूँ हादिए की जिन खबर सुनी विख्यात। महामतीजी लालदाजी भन्नुहुन्छ सुन्दर साथजी, यो काजीका घरमा भएको घटना हो। अब धामधनीसँग के के हुन्छ, कस्तो प्रकारले श्रीजीको छ, त्यो सबै अगाडिको प्रसङ्गमा म भन्छु भनेर भन्नुहुन्छ। बोल श्री प्राणनाथ प्यारे की। समय कम छ सुन्दर साथी, यसमा थोरै त अगाडि बढौँ होला है। मुलाकात सुल्तान की सुनी श्री राज ने जब कांजी पहुंचा उसी दिन बहुत गुस्से हुए। जब श्रीजीले उहाँको कुरो लालदाजीहरूसँग के के घटित भयो, कसरी के के कुरा भयो भन्ने कुरा कान्जी भाइले पत्रद्वारा श्रीजीलाई अवगत गराएपछि श्रीजीले त्यो कुरो सुन्नुहुन्छ, बहुतै रिसाउनुहुन्छ। धामधनी मेरा सुन्दर साथमाथि यस्तो ठुलो प्रकारको कष्ट दुःख दिने यिनीहरू। भेजे यिनीहरू तिनको दिया कसाला जोर अब लिए कहाँ जाता है मारो इसै ईश्वर। मैले मेरो सन्देश दिएर पठाएँ, तर यिनीहरूले चाहिँ मेरा सुन्दर साथलाई चाहिँ दुःख दिए, तकलिफ दिए, अब यिनीहरू बाँचेर कहाँ जान्छन्? श्रीजी भित्र सोच्नुहुन्छ। मैं भेजे मोमिन को दे अपना पैगाम तो गुना बैठा हिनो पर कोही न बचावे न काम। अब अल्लाह ताला परब्रह्म परमात्मादेखि यिनीहरूलाई बचाउने वाला चाहिँ अब कोही छैन। जैसा मार्ना पैगम्बर तैसा तिनके दोस्त जाहिर होसी जहान में इनो पर अफसोस। जस्तो प्रकारले पैगम्बर साहेब मोहम्मद साहबलाई प्रहार गरिन्छ त्यस्तै प्रहार सम्झिनुहोस्, मैले पठाएका मेरा सुन्दर साथलाई मलाई गरेको प्रहार हो त्यो, मेरा सुन्दर साथलाई नभएर चाहिँ। सबौं की लानत इनो पर लिखी अल्लाह कलाम मोहम्मद से मुनकर हुए इनो छोडा दिन इस्लाम। यिनीहरूले दिन धर्म नै छोडिसकेका छन्, मोहम्मददेखि यिनीहरू एकदम मुनकर भइसकेका छन्। पर इत क्या करे जो लिखी लो महफूज तिसी माफक होता है और न आवे बुझ। अब यिनीहरूले पनि गरून् क्या, यिनीहरूको भाग्य पटलमा त्यति नै कुरो लेखिएको छ, जुन दिन जे जति हुनुहुन्छ त्यही कुरो लेखिएको छ। पहिले सिपारे मैंने पाने 62 में बयान वरक तफसीर का दोदमा तहाँ लिखिए पहचान। कुरानको पहिलो सिपारामा 62 नम्बरको पन्नामा यो वर्णन आएको छ। खुदाए न दोस्त तिनका ए जो है काफर जिन्होंने राप्या हक को किया पर्दा सब ऊपर। परमात्मा पनि त्यसका साथी हुने वाला छैनन् जसले चाहिँ परमात्माको सन्देशलाई नै छोपेर चाहिँ आफ्नो कामको लागि अगाडि सरेका छन्। इन सेती नजिक होवे परवरदिगार व ए वही मुराद मोहम्मद की ए हुज्जत कुरान उस्तवार परब्रह्म। यी ब्रह्म मुनिलाई पल पल आफ्नो अङ्गसङ्गमा राख्नुहुन्छ भनेर चाहिँ कुरानमा पनि त्यो कुरो वर्णन आएको छ। क्यामतका समयमा यी ब्रह्म मुनिका साथमा आउने इच्छा चाहिँ मोहम्मद साहेब पनि हो। जहाँ जमा सब चीजों का एजो रब्बानी कलाम जहुद तिनके दुश्मन बिना एहल किताब तमाम। सच्चिदानन्द परब्रह्म परमात्माको आवेशबाट अवतरित भएको यो तारतम वाणी अध्यात्म जगतको सर्वोपरि ज्ञान हो। यसमा अध्यात्म जगतको सर्वोपरि ज्ञान समाहित छ। तर हिन्दू यसका दुश्मन छन् भने मुसलमान पनि यसका दुश्मन छन् यी सन्देशका। त्यसैले परब्रह्म परमात्मामा समर्पण हुनेवाला त बहुत थोरै साथीहरू छन्। करे जहुद लडाई मुजसो दुजे शरीयत मुसलमान। एक त मूर्ति पूजा गर्नेवाला कर्मकाण्डी हिन्दूहरू मसँग लडाइँ गर्छन् भने अर्को शरीयतमा एकदम शरीयतका सागरमा डुबेका मुसलमानहरू मसँग लडाइँ गरिरहेका छन्। मै पाई सिफत मोहम्मद की अब छोडो नहीं फिरकाना।
यह झगडा दीन का मसनंद पैगम्बर बाद इस्लाम की नकल करे देवता ऊपर। धर्मको यो झगडामा मोहम्मद साहेबको जुन चाहिँ गद्दी छ, अर्थात् आखुल जमा इमाम मोहम्मद महदी साहेब को हुने हो भनेर शरीयतको राहमा हिँड्नेवाला मुसलमानले चिन्न नसकेको अवस्था हो यो। और मुशरिकों के दिल में ख्वाहिश थी कचो और मुशरिकों अर्थात् बादशाहका दरबारीहरूका दिलमा कुनै अर्कै चाहना थियो, जो चाहिँ कुरो सत्य कुरालाई लुकाउने जुन चाहना। पैगम्बर की वारसी वलिद मुगिर के पहुँचे ठौरा। गुजर की जो इसकी न आवे बीच सुमार। परब्रह्म परमात्माको महिमाको जुन महिमा चाहिँ कहिल्यै पनि सीमाबद्ध भएर चाहिँ रहन सक्दैन। मेहरबानी की उसकी ज्यादा गिन्ती पार। यस प्रकार उनको मेहेर अनि कृपाको कुनै पनि अन्त छैन, अनन्त छ। उनको कृपा कहिले कसैले पनि माप्न सक्दैन र अलिकति सीमाबद्ध भएर त्यो चिज रहन सक्दैन। और माफक जमाने उसके भुला होना करे उनको निकाले इनके दिल से फरामोश होवे इनमो। संसारका शरीयतबाट प्रभावित भएका धेरै मनुष्यहरू चाहिँ कर्मकाण्डबाट धेरै प्रभावित भएका मनुष्यहरूले चाहिँ यो सत्य वास्तविक कुरालाई चाहिँ लिन चाहेनन्। ल्याउँ बेहतर उससे मनसुख जो आयतें शरीयत अनि तरिकतका जुन आयतहरू छन् तिनीहरूलाई रद्द गरेर चाहिँ त्योभन्दा बेहतर आयतहरू मार्फतका चौपाईहरू, आयत भनेका चौपाईहरू ल्याउँछु। तिनका दृष्टान्त देता हूँ तुम सुनियो चित्त दे। सनन्द ग्रन्थमा ती अवतरण भइसकेका छन्, त्यसको दृष्टान्त दिएर सम्झाउँछु, तिमीहरू ध्यान दिएर सुन। एक गाजी मानिन्द साथ दस्तन के। शरीयतका कथन अनुसार धर्ममा निछावर हुनेवाला एक मुस्लिम अनि 10 बहुदेववादी हिन्दूहरू बराबर हुन्छन्। बहुदेववादी 10 हिन्दू र एउटा मुस्लिम बराबरै हुन्छन्, त्यति उनीहरूमा ताकत छ। 30 दसौँको रद्द करके किए दो तन बराबर। अब ती तारतम्य ज्ञानको प्रभावमा चाहिँ जब सबै परब्रह्म परमात्मामा निष्ठा ल्याउनेवाला हुन्छन् दुवै वर्गका, अनि ती दुवै वर्गकालाई चाहिँ हिन्दूबाट पनि हटाएर मुसलमानबाट पनि हटाएर ब्रह्म मुनिको संज्ञा प्रदान, दुवैलाई एक गराउनुको मतलब त्यो हो, न मुस्लिम रहे न हिन्दू रहे, त्यहाँनिर सुन्दर साथ भए, भेद रहेन। मैं ल्याउँ मानिन्द उनके और करूँ मैं रद्द, वास्ते नफे मोमिन के माफक सवाब इनके कद। साथ रिवायत मसलत के ए फिरना किबले का बेतल मुकद्दस से तरफ काबे के हुआ। विचार विमर्शका कारण नमाज पढ्नका दिशामा हुनेवाला अल्लाह तालाको जुन चाहिँ अल्लाह तालाद्वारा जिब्रिल को माध्यमबाट जुन सन्देश पठाइएको थियो त्यसमा नमाजको दिशामा चाहिँ दिइ जानेवाला जुन चाहिँ सन्देश थियो, नमाजको तरिकाबाट दिने सन्देश, त्यो अल्लाह तालाको सन्देश चाहिँ जुन चाहिँ काफर वर्गका साथीहरूले तिनीहरूले लिन सकेनन्, न जाहेर गर्न दिए न नै लिन सके। यो कुरो त लोग शरीयत न जान त लोग शरीयत के किताब मुनकरों का रहता शरीयतका राहमा हिँड्नेवाला बादशाहका दरबारीहरूलाई यो चाहिँ कुरो चाहिँ कुनै पनि प्रकारले जानकारीमा थिएन। ए मुनकरी करी पैगम्बर से तो हुए श्यामु हजार। यिनीहरूले इमाम मेहदी साहेबबाट चाहिँ के गरे भन्दाखेरि पछाडि हटे। त्यो शोभा चाहिँ यिनीहरूको जुन चाहिँ समर्पणको उसमा हिँड्नेवाला जुन शोभा थियो त्यो शोभा छिनियो। शोभा छिनिसकेपछि यिनीहरू के भयो? मुनकर भयो। अनि गुनाहका कारणले यिनीहरूको चाहिँ जुन चाहिँ मुख हो, अनुहारहरू सबै कालो भयो, अर्थात् शर्मिन्दा भयो यिनीहरू। बीच रद्द करने जौदों के काफर लडाई करते, हिन्दूको विनाश गर्नको लागि मुसलमान उनीहरूसँग लडाईँ गर्दथे। होवे इन बात से पसेमान खुदा परवाह नहीं इनके, यह हिकमत इलाही करी पासा मसलत। यस सनन्द ग्रन्थमा अखण्ड ब्रह्म ज्ञानको तत्त्व ज्ञान राखिएको छ। यस ज्ञानको आधारमा सुन्दर साथले औरङ्गजेब बादशाहसँग बातचित गर्ने प्रयास पनि गरेका हुन्, जसले चाहिँ श्रीजीको आदेश पाएर गएका सुन्दर साथी, ती सुन्दर साथले चाहिँ दिएको सन्देशलाई चाहिँ उनीहरूले लापरवाही गरेर लिन सकेनन्। क्यामतको समयमा यिनीहरूको चाहिँ के हुन्छ त भन्दाखेरि समय पनि नष्ट भयो, यिनीहरूको बुद्धि पनि नष्ट भयो। क्यामत आउने समय जुन प्रकट हुने समय हो, अर्थात् अल्लाह ताला चाहिँ प्रकट हुने जुन समय हो, यो समयलाई यिनीहरूले चिन्न सकेनन्। फुर्माया खुदाए ने यथे भुल्न वाले, अल्लाह तालाले पहिले कुरानमा भन्नुभएको थियो कि यिनीहरू चाहिँ भुल्नेवाला काफिर मान्छेहरू हुन्। सोए हुए मुनकर तयार हुए लड्ने के, अनि यिनीहरू चाहिँ लड्नका लागि तयार भए सत्य ज्ञानसँग। नहीं रखते हो मालूम अब जानोगे तुम जब खराब होगे हक के हुक्म। मेरा पैगम्बरलाई नकार्नेवाला, मोमिनमाथि जुल्म सितम ढानेवाला, तिमीहरू अल्लाह तालाको शक्तिको तिमीहरूलाई अन्दाजा छैन। अब अल्लाह तालाको हुकुमबाट तिमीहरू जब नेस्त नाबुद अर्थात् एकदम ख्वार हुन्छौ, नष्ट हुन्छौ, तब तिमीहरूलाई चाहिँ थाहा हुन्छ भनेर भन्नुहुन्छ। चाहे त ताको रद्द करे करे चाहे नहीं पैदा है, ए है सत्ता सब ऊपर जो चाहे सो करे खुदाए। जसलाई चाहनुहुन्छ पैदा गर्नुहुन्छ, जसलाई चाहनुहुन्छ नष्ट गर्नुहुन्छ, यो त सत्ता केवल अल्लाह ताला परब्रह्म परमात्माको हातमा छ। महामत कहे मोमिनो ये कुरान की साख, ए तुम्हारे बितक कई भातों लेखे लाख। श्री महामती भन्नुहुन्छ, सुन्दर साथी, यो कुरानको साक्षी हो, यसमा तपाईहरूको बितक अनेकौं प्रकारले लेखिएको छ। लाख भनेको लेखी, कई भातौं लाख, लाख भनेको धेरै प्रकारले लेखी। सुन्दर साथको निशानी, सुन्दर साथको कुरो, परमधामको कुरो, अल्लाह तालाको कुरो यसमा धेरै प्रकारले सम्झाइएको लेखिएको छ भनेर चाहिँ महामतीजी भन्नुहुन्छ सुन्दर साथजी। यसको साथसाथै चल्दै गरेको प्रसङ्गलाई नै यहीँ नै विश्राम दिन चाहन्छु। छोटो प्रकरण थियो, त्यसैले मैले अगाडि बढाएको, क्षमा चाहन्छु, केही समय लिएँ मैले। अब यहाँदेखि भोलि अर्को मजल छ, त्यस मजलमा सब सुन्दर साथ आएर चाहिँ ध्यानसँग सुन्ने। यो एकदम मिठो प्रसङ्ग छ, यो हामीहरूले एकदमै जान्ने बुझ्ने कुराहरू हुन्। शरीयतका ढोङ्गीहरू, कर्मकाण्डका ढोङ्गीहरूसँग, शरीयत र कर्मकाण्डका ढोङ्गी जनहरूसँग चाहिँ सत्य ज्ञान, सत्य धर्म, सच्चिदानन्द परब्रह्म परमात्माका सत्य ब्रह्म सृष्टिको जमातले कसरी फैलाए, कसरी त्यो सन्देश दिन गए, सन्देश दिने क्रममा ती सुन्दर साथमाथि कति जुल्म भयो, कति अत्याचार भयो, त्यो कसका लागि भन्दाखेरि तपाईँ हामी आउनेवाला पछाडिका सुन्दर साथका लागि एउटा शिक्षा थियो, एउटा बाटो देखाइएको थियो, यो शिक्षा दिएको थियो। यस्तो राहमा हिँड्न सक्नुपर्छ है सुन्दर साथी भनेर चाहिँ यो चाहिँ हामी तपाईँलाई भविष्यमा हुनेवाला घटनाको कुरो जानकारी दिएको हो सुन्दर साथी। र यस बाटोमा हामी तपाईँले सत्य निजानन्द धर्ममा लड्नका लागि, हिँड्नका लागि, त्यसलाई सन्देश दिनको लागि, त्यसको वास्तविकता संसारका अगाडि राख्नका लागि कतै पनि अलिकति लोभ पनि गर्नु हुँदैन, लालच पनि गर्नु हुँदैन र त्यसमा समर्पण हुनका निम्ति आफ्नो जिउलाई बचाउने काम पनि गर्नु हुँदैन। यो बहाना बनाउनु हुँदैन कि मसँग के अरे समय छैन, मसँग यस्तो परिवार छ, फलानु दुखी छ, फलानु ढिस्कानु यो छ, यो छ, यी विभिन्न प्रकारका बहाना धर्मका लाइनमा, धर्मका मार्गमा चल्न सक्दैन। किनभने सत्य हो, असत्यलाई अँगालेर सत्यलाई पछाडि सार्ने हामी तपाईँको चाहिँ सुन्दर साथको धर्म होइन। धामधनीले यो शिक्षा यी प्रकरणहरूबाट हामी तपाईँलाई प्रदान गर्नुभयो र भोलिको प्रसङ्ग अरू अगाडि बढाउँछु सुन्दर साथी। आजलाई यतिमै विश्राम दिनको लागि सबै सुन्दर साथबाट आज्ञा चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे के। अब भोलिको प्रसङ्ग बडी पत्री छोटी पत्रीको पनि सायद खुलासा हुन्छ, ती सबै कुरा भोलिको प्रसङ्गमा हामी राख्नेछौँ, सुन्नेछौँ। बोलो श्री प्राणनाथ प्यारे की। अब चौपाई दोहोऱ्याउनुहोस्। श्री महामती कहे मोमिनो,
हे मोमिनो,
ये कुरान की साख, ये तुम्हारी बितक,
साख हरि
कई भातों लिखे लाख। लाख धेरै।
लाख
बोलो श्री प्राणनाथ प्यारे के, सदगुरु महाराज के, धाम के धनी की प्रणाम जी।
जल।
बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। धेरै धेरै धन्यवाद आदरणीय महात्माजी प्रेमानन्दज्यूलाई। सुन्दर साथी, आजको प्रसङ्ग हामीले श्रवण गरिसकेका छौँ। हामी एउटा वाणी भाव श्रवण गर्नेछौँ र वाणी भावको लागि चाहिँ म सुरुङ्गाबाट शिला दिदीलाई नै हार्दिक अनुरोध गर्न चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय।
बोले श्री प्राणनाथ प्यारे की जय। एउटा वाणी भाव सुनौ। जिन सुध सेवा की नाही ना कछु समझे बात, जिन सुध सेवा की नाही ना कछु समझे बात, सो काहे को गिनावे आप साथ में, सो काहे को गिनावे आप साथ में, जिन सुधना सुपन साक्षात, जिन सुध सेवा की नाही ना कछु समझे बात। ए लोक रह न पावही क्यों ए ना सुने पुकार। ए चले ए लोक रह न पावही क्यों ए ना सुने पुकार। ए चले चिटिहार ज्यू, ए चले चिटिहार ज्यू, बाँधे ओट कतार, जिन सुध सेवा की नाही ना कछु समझे बात। दूध तो देखा नाही, देखा ऊपर का फैन, दौड़ करे पड़े खेस में, दौड़ करे पड़े खेस में, ए भी लगे दुख दे, जिन सुध सेवा की नाही ना कछु समझे बात। सनमुख होए सेवा करे, मुख बोलत मीठी बैन, तित भी खेच ऐसी भई, ए भी लगे दुख दे, जिन सुध सेवा की नाही ना कछु समझे बात। मोहे सिखापन उनकी दे फुरमान करी रोशन। श्री इंद्रावती तो के है वही, श्री इंद्रावती तो के है वही, जो दुविधा कर चेतन, जिन सुध सेवा की नाही ना कछु समझे बात। सो काहे को गिनावे आप साथ में, सो काहे को गिनावे आप साथ में, जिना सुधना सुपन साक्षात, जिना सुध सेवा की नाही ना कछु समझे बात, ना कछु समझे बात। बोले श्री प्राणनाथ प्यारे की जय। प्रणाम जी।
प्रणाम जी। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। धेरै धेरै धन्यवाद आदरणीय शिला दिदीलाई आफ्नो मधुर आवाजमा हामीलाई वाणी भाव श्रवण गराइदिनु भएकोमा। र आउनुहोस् अब भने हामी सदानन्द मङ्गल गायन र अर्जी गायनका साथ आजको चलिरहेको श्री मुख बितक साहेब चर्चा कार्यक्रमलाई अन्त्य गर्नेछौँ। र अर्जी गायन र सदानन्द मङ्गल गायनका लागि म चितवन सुन्दर साजीहरूलाई हार्दिक अनुरोध गर्दछु। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय।
ल लगाउनु, ल डल्लो लगाउनु।
हम जैसी तुम दिन करो मेरा तलब तलब जाए जी जीवा में नहीं क्यों मीठे दिल की प्यास जी। तुम बिना मैं किनको कहूँ पिया तुम हो मेरी आस जी। आशा बिरानी तो करूँ पिया जो कोई दूसरा होए जी। सब पिया जी सामरथ दिन रैन जात रोए रोए जी। जन्म जो मैं होती पिया सकियूं देखूं के कार जी। जब तुम आप दिखाओगे तब देखूंगी नहीं नजर जी। हे पुकार पिया सुन के अब दिल करो अब जीन जी। किन किन कबर लीजियो मैं अर्ज करूं दुल्हीन जी। यदि मैं तो करूं पिया सवारी भाई अंतराए जी। सवारी अंतराए चाली के दुलाली जे कंठ लगाए जी। कंठ लगाए कंठ सौंपिया कीजे हास विलास जी। वरणी न जाए श्री इंद्रावती पिया राखो कदम के पास जी। तुम दुल्हा में दुल्हिना पिया और न जानो बात जी। ईशा कसम सेवा करूं पिया सब अंगो साक्षात जी। सदा सुखदाता रामधनी मैं क्या कहूँ कि न सो बात जी। महामती जुगल स्वरूप परवारी अंगना बलि बलि जात जी। सदा सुखदाता धाम धनी मैं क्या कहूँ कि न सो बात जी। महामती जुगल स्वरूप परवारी अंगना बलि बलि जात जी। अंगना बलि बलि जात जी। श्री प्राणनाथ प्यारे की जय। श्री सद्गुरु महाराज की जय। सदानंद मंगल में रहिए, सदानंद मंगल में रहिए, सदानंद मंगल में रहिए, सदानंद मंगल में रहिए। महाप्रसाद और चरण अमृत, महाप्रसाद और चरण अमृत, यह सुख साथ में पाइयो। सदानंद मंगल में रहिए, सदानंद मंगल में रहिए। इसका सुराही प्रेम का प्याला, इसका सुराही प्रेम का प्याला, अंदर आत्मा छकी रहिए, तनी अंदर आत्मा छकी रहिए। सदानंद मंगल में रहिए, सदानंद मंगल में रहिए। तन सोए रूह निस दिन जागे, तन सोए रूह निस दिन जागे, दाम धनी के चरणों में रहिए, दाम धनी के चरणों में रहिए। सदानंद मंगल में रहिए, सदानंद मंगल
बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। धेरै धेरै धन्यवाद छ सुन्दर साथीहरूलाई। सुन्दर साथी, हामीले सदानन्द मङ्गल गायन र अर्जी गायन श्रवण गरिसकेका छौँ र यसका साथसाथै आजको हाम्रो श्री बितक साहेब चर्चा कार्यक्रमको समय सकिसकेको छ। भोलि फेरि हामी यसै नै जुम मार्फत जोडिएर अगाडिको प्रसङ्गलाई श्रवण गर्नेछौँ। यतिका समयसँग बसेर श्री मुख बितक साहेब चर्चा श्रवण गर्नुहुने र हामीलाई चर्चा श्रवण गराइरहनुहुने आदरणीय महात्माजी लगायत सम्पूर्ण सुन्दर साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको समय समाप्त भएको जानकारी गराउन चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। प्रणाम जी।